स्वतन्त्र पार्टीका अध्यक्ष वा प्रतिनिधिज्यूलाई पनि म आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। त्यसैगरी वन प्रतिनिधि कमल चित्रकारज्यूलाई पनि म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु र यहाँ उपस्थित सम्पूर्ण पत्रकार महासंघ सल्यानका अध्यक्ष दिल्ली राउत लगायत यहाँ उपस्थित सम्पूर्ण पत्रकारज्यूहरूलाई पनि म एकमुष्ट आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। त्यसैगरी यहाँ उपस्थित सम्पूर्ण वडा अध्यक्षज्यूहरू, कार्यपालिका सदस्यज्यूहरू लगायत सम्पूर्ण जनप्रतिनिधिज्यूहरूलाई पनि म आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। यहाँ उपस्थित सम्पूर्ण कर्मचारी साथीहरूलाई पनि म आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। सँगसँगै प्रमुख अतिथि लगायत सम्पूर्ण अतिथिगणहरूलाई यो ब्याज वितरण गरिदिनका निम्ति हाम्रो बनकार कुपेन्डी नगरपालिकाका कर्मचारी साथीहरूलाई म हार्दिक अनुरोध गर्दछु। हामी यो अतिथि महानुभावहरू आउने क्रम जारी छ र हामीले आमन्त्रण गरेका अतिथि महानुभावहरू आउनुभयो भने पुनः हामी यो आसन ग्रहणको कार्यक्रमलाई निरन्तर रूपमा जोड्नेछौँ। चलचित्र विकास बोर्डका अध्यक्ष दिनेश डिसीज्यूलाई म अतिथि आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। यो कार्यक्रमलाई राष्ट्रिय स्वतन्त्र पार्टी सुर्खेत जिल्लाका सचिव विनम साईज्यूलाई पनि म आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु।
दिनका निम्ति राप्ती साहित्य परिषद सल्यानका अध्यक्ष इन्द्र भण्डारी अङ्कितज्यूलाई पनि हार्दिक अनुरोध गर्दछु। त्यसैगरी सल्यान कला संस्कृति संरक्षण मञ्चका अध्यक्ष वा प्रतिनिधिज्यूलाई पनि म अतिथि आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। भेरीगङ्गा नगरपालिका नेपाली काङ्ग्रेसका सभापति रामसिंह ठकुरीज्यूलाई पनि म आसन ग्रहणका लागि हार्दिक हार्दिक अनुरोध गर्दछु।
सयो थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम भई फैलिएका मेची महाकाली। सयो थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम भई फैलिएका मेची महाकाली। प्रकृतिका कोटि कोटि सम्पदाको आँचल, वीरहरूका रगतले स्वतन्त्र र अटल। ज्ञान भूमि शान्ति भूमि तराई पहाड हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल। बहुजाति भाषा धर्म संस्कृति छन् विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल।
जनताको मुक्तिको खातिर हाम्रो देश नेपालमा विभिन्न कालखण्डमा भएका आन्दोलनहरूमा आफ्नो अमूल्य जीवन उत्सर्ग गर्नुहुने महान शहीदहरूको सम्झनामा सम्पूर्ण महानुभावहरू, अतिथि महानुभावहरू लगायत यहाँ उपस्थित सम्पूर्ण महानुभावहरू एक मिनट आफ्नो ठाउँबाट उठेर श्रद्धाञ्जली अर्पण गरिदिन मौन धारण। धन्यवाद। दीप प्रज्वलन गरेर यो कार्यक्रमको समुद्घाटन गरिदिनका निम्ति यो कार्यक्रमका प्रमुख अतिथि प्रतिनिधि सभा सदस्य माननीय रमेश कुमार मल्लज्यू लगायत सम्पूर्ण अतिथि महानुभावहरूलाई म हार्दिक अनुरोध गर्दछु। रमेश कुमार मल्लज्यूले सँगसँगै दीप प्रज्वलन पश्चात ब्यानर पनि पढेर हामी उद्घाटन गर्नेछौँ। ब्यानर पनि पढेर।
घुमौँ कर्णाली, हेरौँ कर्णाली, चलचित्र पर्यटन प्रवर्धन र जलवायु चेतना, तेस्रो कर्णाली अन्तर्राष्ट्रिय चलचित्र महोत्सव 2083, कुपिण्डे दह पर्यटन चलचित्र महोत्सव, मिति 2083 वैशाख 12 गते शनिबार, स्थान कुपिण्डे दहको आँगन, सल्यान। धन्यवाद।
अतिथि महानुभाव लगायत यहाँ उपस्थित सम्पूर्ण महानुभावहरूमा आफ्नो स्वागत मन्तव्यद्वारा स्वागत गरिदिनका निम्ति बर्डघाट कुपिण्डे नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत गोकर्ण पन्थीज्यूलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद सञ्चालकज्यू। कुपिण्डे दह पर्यटन महोत्सव, पर्यटन चलचित्र महोत्सव 2083 का सभाध्यक्षज्यू, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू, सम्पूर्ण अतिथिज्यूहरू, कलाकारज्यू, हाम्रो आमन्त्रणलाई स्वीकार गरेर पाल्नुभएका सम्पूर्ण पत्रकार, सुरक्षाकर्मी, आम जनसमुदायहरूमा हार्दिक नमस्कार। कुपिण्डे दहलाई पर्यटन प्रवर्धनसँग, त्यसलाई पर्यटन चलचित्रसँग जोड्ने उद्देश्यले हामीले आयोजना गरेको यस कार्यक्रममा हाम्रो आमन्त्रणलाई स्वीकार गरेर यहाँहरूले गरिमामय उपस्थितिको लागि बनगाड कुपन्डे नगरपालिकाको तर्फदेखि म हार्दिक स्वागत गर्न चाहन्छु। कुपन्डे दहलाई पर्यटन चलचित्र मार्फत चाहिँ आर्थिक समृद्धिसँग जोड्ने उद्देश्यले हामीले यो आयोजना गरेका हौँ। यहाँका हाम्रो कुपन्डे पालिका, कुपन्डे बनगाड कुपन्डे नगरपालिकाको प्राकृतिक सम्पदाहरू, प्राकृतिक अनुपमहरू अनि यहाँको कला संस्कृतिलाई राष्ट्रिय तथा अन्तर्राष्ट्रिय जगतमा प्रचार प्रसार गर्ने उद्देश्यले यो कार्यक्रम आयोजना गरिएको हो। यस कार्यक्रमको आयोजनामा खटिनुहुने सम्पूर्ण सङ्घ संस्था तथा आदरणीय व्यक्तित्वहरूलाई हार्दिक धन्यवाद भन्न चाहन्छु र यस कार्यक्रमको सम्पूर्ण सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। अनि अन्त्यमा यस हाम्रो कार्यक्रममा पाल्नुहुने सम्पूर्ण प्रमुख अतिथि, विशिष्ट अतिथि, अतिथिज्यूहरूलाई पुनः हार्दिक हार्दिक स्वागत भन्दै मेरा दुई शब्द यहीँ टुङ्गाउँछु। धन्यवाद, नमस्कार।
यो कुपिण्डे चलचित्र महोत्सवबारे आफ्नो जानकारी राखिदिनका निम्ति कर्णाली चलचित्र महोत्सव निर्देशक चक्रबहादुर चन्दज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यूहरू, विभिन्न पालिकाबाट पाल्नुभएका पालिकाका अध्यक्षज्यूहरू, उपाध्यक्षज्यूहरू, आदरणीय व्यक्तित्वहरू र विशेष गरेर आजको कार्यक्रममा महत्त्वपूर्ण व्यक्तित्व यो कुपिण्डे दहलाई चाहिँ एउटा कसरी हामीले चलचित्रमा यसलाई प्रवर्धन गर्न सक्छौँ भन्ने चाहिँ हाम्रो मुख्य आजको कार्यक्रमको ध्येय हो। र त्यसको लागि चाहिँ काठमाडौँबाट पाल्नुभएका चलचित्र विकास बोर्डका अध्यक्ष दिनेश डिसी दाई, चलचित्रका निर्माता निर्देशकज्यूहरू सम्पूर्णलाई म के अवगत गराउन चाहन्छु भने, के अनुरोध गर्न चाहन्छु भने, यो महोत्सव हामीले विगत 6 वर्षदेखि गर्दै आइरहेका छौँ। 6 वर्ष पहिला राराको प्राङ्गणबाट उद्घोष गरेर यो कार्यक्रम हामीले आयोजना गरेका थियौँ। यो कार्यक्रम किन आयोजना गरियो भन्दा यो महोत्सव भनेको दुई किसिमका महोत्सव हुन्छन्। एउटा चाहिँ यसो नाचगान गर्ने, मान्छे जम्मा भेला गर्ने, मेलासेला गर्ने टाइपको एउटा महोत्सव हुन्छ भने यो हाम्रो महोत्सव चाहिँ अलि फरक टाइपको। यो महोत्सव चाहिँ कर्णालीमा भएका सम्भावनाहरू, कर्णालीमा लुकेका कथाहरू, कर्णालीका पर्यटन प्रवर्धनका कुराहरू, त्यो कुराहरूलाई हामीले उजागर गर्नको लागि, त्यो कुरा उजागर गरेर हामीले चलचित्र प्रवर्धन गर्नको लागि, सिनेमा डेस्टिनेसन बनाउनको लागि चाहिँ यो कार्यक्रम हामीले आयोजना गर्दै आइरहेका छौँ। हिजो हामीले सुर्खेतमा विशिष्ट किसिमको कार्यक्रम प्रदेश सरकारका मुख्यमन्त्रीज्यू, मन्त्रीज्यूहरूको उपस्थितिमा हामीले सैद्धान्तिक बहसहरू, नीतिगत बहसहरू र प्रदेश सरकारले अब चलचित्र प्रवर्धनको लागि के नगरिकन हुँदैन भन्ने कुराहरू गहन रूपमा हिजो हामीले राष्ट्रकै एकदम महत्त्वपूर्ण कार्यक्रम हिजो हामीले सम्पन्न गरेका छौँ। यो चाहिँ एउटा ठुलो परिणाम निस्केको छ र यो महोत्सवले अब जसरी आज हामी कुपिण्डे दहमा गर्दैछौँ र यो कुपिण्डे दहको प्राङ्गणमा आज चलचित्र विकास बोर्डको अध्यक्षज्यू होइन, विभागीय मन्त्री हुनुहुन्छ, मन्त्रीज्यूहरू हुनुहुन्छ, त्यसै गरी केन्द्रबाट आउनुभएका नेपाली चलचित्रका विशिष्ट व्यक्तित्वहरू जसले इन्डस्ट्रीमा ठुलो क्यानभासमा सिनेमा बनाउँदै आउनुभएका निर्माता निर्देशकज्यूहरूलाई पनि हामीले बोलाएर ल कुपिण्डे दह पनि यस्तो छ भनेर उहाँहरूलाई पनि देखाउनु यसको उद्देश्य रहेको छ। अब हामीले खालि टिकटकमा कुपिण्डे दह देखाएर मात्र हुँदैन, अब हामीले चाहिँ ठुलो क्यानभासमा, सिनेमाको ठुलो पर्दामा चाहिँ कुपिण्डेलाई देखाउन सक्यौँ। यहाँका स्थानीय कथाहरूलाई, यहाँका स्थानीय कलाहरूलाई हामी एउटा कुनै गाउँमा अहिले नेपाली चलचित्रमा कथाहरू नपाएर एकदमै समस्या भइरहेको अवस्थाहरू छ। त्यसले गर्दा हामी कुनै एउटा टोलमा जाँदा पनि हाम्रो टोलका कथाहरू छन्, ती कथाहरूलाई अब चलचित्र मार्फत ल्याउनुपर्छ। र अब राज्यलाई मात्रै कति भन्ने होइन, राज्यलाई अब विभिन्न गुनासो हामीले पटक पटक गर्दै आइरहेका छौँ, तर हामीले पनि हाम्रो नागरिकको रूपमा दायित्व पुरा गर्नुपर्छ भन्ने हिसाबले नै एज अ नागरिकको रूपमा यो कार्यक्रम आयोजना गरिएको हो। यो कुनै फन्डिङ भएको प्रोग्राम अथवा त्यस्तो खाले कुनै पनि कार्यक्रम होइन। हामीले र हाम्रो यो महोत्सवको सम्पूर्ण पदाधिकारीहरू पनि कर्णालीवासी नै भएको हुनाले कर्णालीलाई नै प्रमोट गरौँ भन्ने नै हाम्रो उद्देश्य छ। हामी आर्थिक अनुशासनमा, आर्थिक पारदर्शितामा हामी धेरै गफ चाहिँ गर्दैनौँ, धेरै राजनीति चाहिँ गर्दैनौँ, तर हाम्रो एउटै उद्देश्य भनेको कर्णालीलाई चाहिँ एक्सप्लोर गरौँ भन्ने हो। यत्रो कुपिण्डे दह होइन, छिनछिनमा एउटा यसको कलर चेन्ज हुन्छ। यस्तो किसिमको दहलाई चाहिँ अब हामीले वास्तवमा राज्यले यसलाई अलि अगाडि नै यसलाई प्रमोट गरिसक्नुपर्ने हो, होइन, गर्न सकिएन। तर अब हजुर हामी सबैजना मिलेर कुपिण्डे दहमा चाहिँ सिनेमा छायाङ्कनको लागि यो एउटा डेस्टिनेसन बनाउनुपर्छ भन्ने छ।
र त्यसको लागि अब म यो पालिका प्रमुखज्यूलाई पनि अनुरोध गर्न चाहन्छु, यदि छायाङ्कनमा आएको बेलामा त्यस्तो शौचालयहरू अथवा ड्रेस रुमहरू, ड्रेस चेन्ज गर्ने रुमहरू हुन्छ कलाकारहरूको, होइन, अब जङ्गलतिर जानुपर्ने अवस्था छ यहाँ, त्यसमा यस्तो सामान्य पूर्वाधारहरू निर्माण गरिदिनु भयो भने चाहिँ अवश्य पनि यो आकर्षणको केन्द्रबिन्दु हुन्छ भन्ने लागेको छ। र यो कार्यक्रम सकिएपछि हामी विशिष्ट व्यक्तिहरूसँग एउटा डुङ्गामा हामी केही भिडियोग्राफीहरू पनि गर्नेछौँ। यो चाहिँ एउटा राष्ट्रिय स्तरमै यसलाई पब्लिस गरेर कम्तीमा नेपालमा झन्डै 100वटा जति सिनेमा वर्षमा बन्छन् र त्यो मध्येमा चाहिँ 10वटा मात्रै वर्षमा सिनेमा यदि कुपिण्डेमा आयो भने यहाँको चाहिँ स्थानीय कलाकारहरूले काम पाउनुहुन्छ, स्थानीय व्यक्तित्वहरूले काम, होटेलले काम पाउँछ, गाडीले काम पाउनुहुन्छ। त्यस कारणले त्यो व्यवस्था चाहिँ गरौँ। अस्ति मात्रै यहाँको मेयर ज्यूसँग पनि मेरो परिचय भयो, उहाँ पनि अब कोसिस गरिरहेको देखेँ मैले। त्यसै गरी वन तथा वातावरण मन्त्रीको क्षेत्र पनि भएको हुनाले उहाँ पनि लागिरहनु भएको छ र हाम्रो माननीय सङ्घीय सांसद रमेश कुमार मल्लज्यू उहाँ आफै पनि केन्द्रीय स्तरबाट लागिरहनु भएको अवस्था छ। अब कुपिण्डेलाई चाहिँ आजबाट हामीले चलचित्रको मार्फत पहिलोपटक चलचित्रको कार्यक्रम भइरहेको छ। अब हामी यहाँबाट उद्घोष गरेर हजुर हामी सबैजना मिलेर स्थानीय पालिका सक्रिय भएर हामी सबैजनाको चाहिँ हातेमालोले कुपिण्डेमा चाहिँ धेरैभन्दा धेरै चलचित्रहरू आकर्षण गर्नुपर्छ। त्यस कारणले यो ज्यादै एउटा ऐतिहासिक स्थल भनौँ न, एउटा यो ज्यादै एउटा चाहिँ महत्त्वपूर्ण एउटा प्राकृतिक सम्पदाले भरिपूर्ण भएको यो कुपिण्डेलाई अब हामी चलचित्र मार्फत प्रवर्धन गरौँ भन्ने अपिल गर्न चाहन्छु। र आज पाल्नुभएका चलचित्रका निर्माता, लेखक, निर्देशकज्यूहरू, कलाकारज्यूहरूले पनि कुपिण्डेको बारेमा चाहिँ तपाईँहरूले कुपिण्डेको भारी बोकेर चाहिँ फर्किनुहुनेछ भन्ने मैले आशा लिएको छु। र अवश्य पनि हामी सबैजना मिलेर कोसिस गऱ्यौँ भने केही न केही अवश्य हुन्छ। र धेरैले क्वेसन गर्नुहुन्छ, यो हरेक वर्ष, हिजो पनि एउटा प्रश्न आएको थियो, यो हरेक वर्ष महोत्सव गरेर उपलब्धि के छ भनेर क्वेसन गर्नुभएको थियो। आज कर्णाली प्रदेशको क्याबिनेटले चलचित्रलाई एउटा बजेट छुट्याउनुपर्छ भन्ने अवस्था हामीले पुर्यायौँ। त्यो चाहिँ महोत्सवको कारणले हाम्रो आदरणीय सल्लाहकार हुनुहुन्छ पूर्व रजिस्ट्रार डाक्टर महेन्द्र कुमार मल्लज्यू, उहाँको कुशल नेतृत्वमा हामी अगाडि बढिरहेका छौँ। र हामी चाहिँ एउटा पारदर्शी रूपमा काम गर्ने भएको हुनाले राज्यका माननीय मन्त्रीज्यूहरूले पनि हाम्रो कुरालाई सहज रूपमा ग्रहण गरिदिनु भएको छ, त्यो माने पनि हामी खुसी छौँ। त्यस कारणले यो महोत्सवकै कारणले गर्दा अहिले कर्णालीका कथाहरूको प्रतियोगिता भइरहेको छ, विभिन्न गतिविधिहरू हामीले गरिरहेका छौँ। म यति भन्दै म लामो समय लिन चाहन्न। यो महोत्सव हामी हातेमालो गरेर, होइन, मेयर साहबले अस्ति भन्नुभएको छ अब अगाडि बढ्नुपर्छ, होइन, जेसुकै समस्या भए पनि प्रबन्धन गर्दै अगाडि बढ्नुपर्छ भन्ने उहाँको उत्साहजनक विचार रहेछ। म पनि एकदम प्रभावित भएँ र हामी सबै मिलेर चाहिँ कुपिण्डे दहको प्रबन्धन गरौँ र धेरैभन्दा धेरै चलचित्रहरू निर्माण यहाँ गर्नुपर्छ भन्ने छ। आज हाम्रो चलचित्र प्रेमगीत 2 को निर्माता निर्देशक यहाँ आउनुभएको छ र पहिलोपटक नेपाली चलचित्र ठुलो क्यानभासमा हामीले रारा ताललाई चाहिँ प्रेमगीत 2 चलचित्र सायद यहाँले हेर्नु भएको छ होला। त्यो चलचित्र छायाङ्कन भएपछि त्यहाँ चाहिँ हजारौँ पर्यटकहरू, सयौँ सिनेमा यो भिडियोहरू त्यस्तो सुटिङको लागि गएको हामीसँग चाहिँ त्यस्तो इम्प्रेसन हामीले सुनेका छौँ, जानकारी पाएका छौँ। त्यस कारणले पनि यो आजको कार्यक्रम ज्यादै महत्त्वपूर्ण छ भन्ने मलाई लाग्दछ। यति भन्दै जुन किसिमको एउटा आतिथ्यता गर्नुभयो, म बनघाट होइन कुपिण्डे नगरपालिका लगायत सम्पूर्ण आदरणीय व्यक्तित्वज्यूहरूलाई धन्यवाद दिँदै यो हाम्रो महोत्सव चाहिँ निरन्तर रूपमा अगाडि बढ्नेछ। धन्यवाद।
हाम्रो बीचमा वडा नम्बर 9 को पञ्चेबाजा सँगसँगै सोरठी नाच पनि आइरहेको हामीले देखिराखेका छौँ। पञ्चेबाजा र सोरठी नाचका सम्पूर्ण टिमलाई हार्दिक स्वागत, धन्यवाद व्यक्त गर्न चाहन्छौँ। हामी कुपिण्डे चलचित्र महोत्सव 2083 को यो उद्घाटन सत्रमा छौँ। समय पनि निकै घर्किसकेको छ। धेरै कार्यक्रमहरू हामीले यो मञ्चमा जोड्नु पर्नेछ। यसर्थ विलम्ब नगरिकन आफ्नो छोटो शुभकामना मन्तव्य राखिदिनका निम्ति बनघाट कुपिण्डे नगरपालिकाका आदरणीय नगर उपप्रमुख पुरुषोत्तम आचार्यज्यूलाई हार्दिक अनुरोध गर्दछु।
कुपिण्डे दह पर्यटन चलचित्र महोत्सव उद्घाटन समारोहका श्रद्धेय अध्यक्ष तथा बनघाट कुपिण्डे नगरपालिकाका नगर प्रमुखज्यू, यस कार्यक्रमका प्रमुख अतिथि सङ्घीय माननीय श्री रमेश मल्लज्यू, विशिष्ट अतिथि पर्यटन वन तथा वातावरण मन्त्री सुरेश अधिकारीज्यू, यसै गरी सामाजिक विकास मन्त्री घनश्याम भण्डारीज्यू, नगरपालिकाका नगर प्रमुखज्यूहरू, गाउँपालिका अध्यक्षज्यूहरू, नगरपालिका उपप्रमुखज्यूहरू, उपाध्यक्षज्यूहरू र बनगाड कुपन्डे नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृतज्यू, यसै गरी कुमार गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृतज्यूहरू, यस मञ्चमा आसीन चलचित्र बोर्डका अध्यक्ष दिनेश डिसीज्यू र सम्पूर्ण निर्देशक, लेखक, सम्पूर्ण यहाँ उपस्थित हुनुभएका सबै राजनीतिक दलका प्रतिनिधिहरू, वडा अध्यक्षज्यूहरू, कार्यपालिका सदस्यज्यूहरू र आफ्नो मौलिक कला तथा संस्कृतिमा रमाउँदै रमाउँदै आउनुभएका स्थानीय आदरणीय आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरू सबैजनालाई नमस्कार। जुन कुपिन्डे दह पर्यटन चलचित्र महोत्सव यस बनगाड कुपिन्डे नगरपालिकाको कुपिन्डे दहमा एउटा रमणीय क्षेत्रमा जुन नेपालको 100वटा गन्तव्य मध्ये एउटा कुपिन्डे दह पनि एउटा महत्त्वपूर्ण क्षेत्र हो। कर्णालीकै मिनीधारा भनेर चिनिने कुपिन्डे दहलाई हामीले चलचित्रको माध्यमबाट देशैभरि चिनाउने र आर्थिक समृद्धि बनाउनको लागि जुन यो कार्यक्रम सञ्चालन भएको छ, यो कार्यक्रम सञ्चालनले हामीलाई धेरै उत्साहित बनाएको छ। हामीले बनगाड कुपिन्डे नगरपालिकाले आफूले गर्ने काम र कर्तव्य हामी सहकार र सहमतिका आधारमा हामी गर्नेछौँ र हाम्रो चलचित्र बोर्डले पनि हामीलाई सहयोग र साथ समर्थन लिएर अगाडि बढ्नुहुनेछ। यो कार्यक्रम अगाडि बढोस् भन्ने शुभकामना दिँदै म बिदा हुन्छु। हवस् त, धन्यवाद, नमस्कार।
हामीले यो मञ्चमा वडा नम्बर 10 को पञ्चेबाजा टिमलाई देखिराखेका छौँ। यहाँहरूलाई धेरै धेरै धन्यवाद र हार्दिक स्वागत पनि गर्न चाहन्छौँ। र आफ्नो छोटो शुभकामना मन्तव्य राखिदिनका निम्ति छत्रेश्वरी गाउँपालिकाका उपाध्यक्ष बुद्ध केसीज्यूलाई अनुरोध गर्दछु।
यो कार्यक्रमका प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू र मञ्चमा आसीन सम्पूर्ण अतिथिज्यूहरू लगायत यो कार्यक्रमलाई भव्य र सभ्य बनाउन आउनुभएका यस नगरपालिकाका सम्पूर्ण आदरणीय आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरू, यहाँहरू सबैजनामा म छत्रेश्वरी गाउँपालिकाको उपाध्यक्षको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट यहाँहरू सबैजनालाई नमस्कार, अभिवादन छ। आज एकदमै विशेष महत्त्वपूर्ण दिन पनि हो। हाम्रो सल्यान जिल्लाकै पर्यटकीय क्षेत्र यो कुपिन्डे ताल प्रख्यात पनि छ। यसलाई हामीले अझै पनि विशेष रूपले चिनाउनका लागि जुन यो कार्यक्रम आयोजना गर्नुभएको छ, यसको लागि धेरै धेरै धन्यवाद पनि म दिन चाहन्छु। हामी कर्णालीमा आफै प्राकृतिक सौन्दर्यताले धपक्क बलेको प्रदेश पनि हो, तर ती धेरै पर्यटकीय स्थलहरू हामीले अझै पनि चिनाउन सकेका छैनौँ। हाम्रा भन्दा साना साना ठाउँहरूमा पनि र प्राकृतिक भन्दा पनि कृत्रिम स्थलका पर्यटक क्षेत्रहरूले धेरै माथि उठेका र धेरै आर्थिक स्थितिमा धेरै जोडिएको छ भने हाम्रो कर्णाली आफैमा प्राकृतिक स्रोत साधनको धनी भए तापनि हामीले अझै यसलाई चाहिँ पर्यटकीय रूपमा धेरै व्यवस्थित गर्न सकेका छैनौँ। हामीले हाम्रा मन्दिरहरू, यस्ता तालहरू लगायतका ठाउँहरूमा अझै पनि हामीले पर्यटकीय रूपले चाहिँ चिनाउने र यसबाट चाहिँ हामीले हाम्रो गाउँपालिका नगरपालिकामा आर्थिक रूपले कसरी व्यवस्थित गर्न सक्छौँ भन्नेमा हामी सबै लाग्नुपर्छ। र यो कार्यक्रममा हामीलाई पनि यहाँसम्म बोलाएर दुई शब्द बोल्ने एउटा अवसर दिनुभयो, यसको लागि धेरै धेरै धन्यवाद दिँदै यहाँहरू सबैजनालाई विशेष 2083 को हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै मेरा भनाइ यहीँ अन्त्य गर्छु। धन्यवाद, नमस्कार।
आफ्नो छोटो शुभकामना मन्तव्य राखिदिनका निम्ति चलचित्र विकास बोर्डका अध्यक्ष दिनेश डिसीज्यूलाई हार्दिक अनुरोध गर्दछु।
नमस्कार। कुपिन्डे दह, कुपिन्डे तालमा चलचित्र पर्यटन महोत्सव कार्यक्रमका आयोजक संस्था रेड चेरी र स्थानीय रूपमा आयोजना गरिरहेको कुपिन्डे नगरपालिकाका मेयर साहब, उपमेयर साहब, सम्पूर्ण कुपिन्डे नगरपालिकाका पदाधिकारीहरू र अन्य सदस्यहरू, प्रमुख अतिथिज्यू रमेश सर, विशिष्ट अतिथिज्यूहरू, अन्य गाउँपालिका नगरपालिकाहरूबाट पाल्नुभएका मेयर साहब, उपमेयर साहबहरू, उपस्थित काठमाडौँबाट आउनुभएका चलचित्रकर्मीहरू र अन्य ठाउँबाट पाल्नुभएका आदरणीय दिदीबहिनी दाजुभाइहरूमा म दिनेश डीसीको नमस्कार। भन्नुपर्ने कुरा केही छैन। यतिखेर सामाजिक मन्त्रीज्यू हिजो काठमाडौँ जानुभएको थियो क्यारे, आज आउनुभएको छ, उहाँलाई स्वागत पनि गर्दछु। गएको वर्षको कुरा मैले त्यहाँ अलिकति कोट्याएको पनि थिएँ। हिजो अर्थमन्त्रीज्यूले अलिकति केही कुराहरू राख्नु पनि भयो र हामीले समस्त कर्णालीमा छायाङ्कन गर्ने चलचित्रहरूलाई अलिकति सब्सिडी दिने हो भने चलचित्र बनाउनेहरूको उपस्थिति बाक्लो हुन्छ भन्ने कुरामा हामीले चिन्तै मार्नु परेन। त्यसकारणले प्रदेश सरकारले त्यो गरिदिइसकेपछि सुर्खेतमा आएका चलचित्रकर्मी, रारामा आएका चलचित्रकर्मी अथवा यो क्षेत्रमा आएका, जुम्लामा आएका चलचित्रकर्मीले एउटा गीत अथवा एउटा प्रेमका दृश्यहरू यति सुन्दर कुपिण्डेमा नखिच्ने भन्ने कुरै भएन। त्यसकारणले त्यो वातावरणका लागि प्रदेश सरकारलाई पनि अनुरोध गर्दछु र स्थानीय सरकारले पनि आधारभूत आवश्यकताहरू पूर्ति गरिदिनका लागि अनुरोध गर्दछु। र त्यो चलचित्र छायाङ्कन गर्न, म्युजिक भिडियो छायाङ्कन गर्न आउँदा चाहिँ त्यो स्थानीय कर लिने, पैसा लिने, त्यो धेरै ठुलो रकम पनि हुँदैन। त्यो चिजहरू चाहिँ वेभ गरिदिन, नलिदिनका लागि अनुरोध गर्दछु। हामी काठमाडौँमै पनि त्यो समस्याबाट पीडित छौँ। अहिले झन् भक्तपुरमा त हामीले, सन्तोष भाइ तपाईँ थाहा छ कि छैन, क्यामेरा दत्तात्रेय मन्दिरतिर फर्कायो भने 25,000 तिर्ने, अनि यतापट्टि सुटिङ गर्यो, अब फेरि एकैतिर त फर्किँदैन क्यामेरा त, यता फर्केर फेरि न्यातपोलातिर फर्क्यो भने फेरि 25,000 तिर्न पर्ने। यो विदेशीको लागि, नेपालीलाई 5-5 हजार छ। त यहाँ खिचेपछि यता फर्काए पनि जता फर्काए पनि त त्यसको पैसा त तिरी नै सक्यो, तिर्नै पर्दाखेरि ठिकै छ तिरौँ, तर त्यति साह्रो पनि गर्न हुँदैन भनेर भनेको। अब स्थानीय सरकार, त्यहाँको स्थानीय सरकार अलिकति कडा खालको स्थानीय सरकार थियो, उहाँहरूसँग कुरा गर्न पनि अलिकति गाह्रो भएको थियो। अब हुने ठाउँमा अलिकति प्रजातान्त्रिक सरकार पनि आउला अथवा उहाँहरू पनि आफै प्रजातान्त्रिकरण भएर उहाँका विचारहरू प्रजातान्त्रिक होलान् र त्यस्तो होलान्। र खास गरिकन काठमाडौँ उपत्यकाभन्दा बाहिर चाहिँ ठाउँ मात्रै बनाइदियो भने त्यो चलचित्र जब चलचित्रको पर्दामा आउँछ अथवा चलचित्रको पर्दामा आइसकेपछि जब तपाईँलाई युट्युब अथवा अन्य ओटिटी प्लेटफर्मबाट अथवा ससाना क्लिप्सहरू, गीतका टुक्राहरू जब फेसबुकमा, युट्युबमा आउँछन्, तब तपाईँको ठाउँको प्रचार तपाईँले लाखौँ रुपियाँ हालेर गर्न नसक्ने प्रचार एउटै चलचित्रले, एउटै गीतले गरिदिन्छ। त्यो महत्त्वपूर्ण कुरा हो। त्यो आएको सुटिङ युनिटसँग 25,000, 20,000, 5,000 लिनुभन्दा त्यसले दिएका मान्छेबाट त्यसपछि आउने मान्छेहरू अनि ती मान्छेहरूका लागि हामीले गरिने हाम्रा कुरा भनौँ न, यहाँ भोलिको दिनमा मान्छेहरू लगातार रूपमा आउन थाल्यो भने यहाँको फोटै मात्रै छापिएको टी सर्टै मात्रै बिक्री गर्दा, टोपी नै मात्रै बिक्री गर्दा, एउटा किचेन मात्रै बिक्री गर्दा, एउटा हेडब्यान्ड मात्रै बिक्री गर्दा, ट्याटु बनाएर बिक्री गर्दा, यसको त कति छ त्यो हिसाबै छैन। त्यो के के बनाउन सकिन्छ, मर्चेन्डाइज गर्ने सकियो भने स्थानीय मान्छेहरूले अर्को कामको खोजी गर्न पर्दैन। त्यो लेभलका चिजहरू चाहिँ कसले गर्छ भन्दा चलचित्रले गर्छ। म जहिले पनि भन्ने गर्छु, ब्याङ्कक जानुभएको साथीहरूलाई थाहा होला, त्यहाँ चाहिँ जेम्स बन्ड टापु छ। 1970तिर जेम्स बन्डको एउटा चलचित्र man with golden finger golden hand भन्ने एउटा फिल्म त्यहाँ छायाङ्कन भयो। त्यतिखेरसम्म ब्याङ्कक पर्यटनमा प्रचारमा थिएन। यसो एउटा राम्रो खालको बिचमा ठाडो खालको आकर्षक खालको एउटा चुचुरो जस्तो छ बिचमा यसरी, अनि भिलेन अगाडि अगाडि भाग्छ मोटर बोट लिएर, पछाडि पछाडि हिरोले खेद्छ र एक राउन्ड घुमेर अब उसको आफ्नो कथामा के गर्छ। जब त्यो फिल्म रिलिज भयो बेलायतबाट विश्वभरि, त्यसपछि युरोपले सोध्यो कि त्यो दृश्य कहाँ छायाङ्कन भएको भनेर। त्यो दृश्य ब्याङ्ककको फुकेटबाट अलिकति पर छायाङ्कन भएको थियो भन्ने बित्तिकै त्यसपछिको समरमा युरोपबाट ब्याङ्ककमा आउने पर्यटकको सङ्ख्या यति भयो कि त्यहाँ होटल पाउन गाह्रो, प्लेन पाउन गाह्रो, त्यस्तो अवस्था रह्यो। यहीँ हाम्रो पोखरामा पनि एउटा चाइनिज फिल्म छायाङ्कन भएको थियो। त्यो एकदमै सी ग्रेडको, एकदमै कम बजेटको चाइनिज फिल्म थियो। लकिली त्यो फिल्म यसरी चल्यो चिनमा, मान्छे ओहिरिएर पोखरामा तपाईँ हामीले नै होटल नपाउने अवस्था भयो। र त्यो त्यतिखेर तर ठ्याक्कै पेन्डेमिक आएपछि त्यसको फाइदा हामीले लिन सकेनौँ। जसरी अहिले युक्रेनले पनि त्यो फाइदा लिन सकेन। पछिल्लो समय त्यो RRR भन्ने फिल्म यति हिट भयो, त्यो फिल्ममा एउटा गीत छ, हिरो हिरोइनले दुईटा गीत नाच्छन्, त्यो गीत खिच्नका लागि त्यसका डाइरेक्ट संसारका सबैभन्दा ठुला महलहरूको फोटो खोज्यो। खोज्दै गएपछि यो भएन, त्यो भएन, त्यो भएन, महिनौ खोजिसक्यो भएन।
अचानक एउटा फोटो आयो, त्यो फोटो थियो ल यसमा हुन्छ भनेपछि त्यो चाहिँ युक्रेनमा किभको राष्ट्रपतिको भवन थियो। राष्ट्रपतिको भवनको अगाडि कसरी खिच्ने, अहिलेको जेलेन्स्कीको भवनको अगाडि भनेपछि कसरी खिच्ने त भनेपछि त्यही पनि प्रयास गरौँ भनेर जाँदाखेरि त्यहाँ जेलेन्स्की त त्यो बेला हुनुहुन्न थियो, ठ्याक्क त्यसपछि जेलेन्स्की आउनुभयो, स्वीकृति दियो विदाउट एक रुपियाँ, उल्टो पैसा सब्सिडाइज गरेर, उल्टो सहुलियत दिएर पुरा सरकारी संयन्त्र लागेर उसलाई खिच्न दियो। जब त्यसले फाइदा लिने बेला भएको थियो, अब मान्छेहरूले सोधिसकेको थियो ठाउँ कहाँ हो भनेर, तर ठ्याक्कै त्यतिखेर चाहिँ रसिया र युक्रेनको लडाइँ भएपछि उसले पनि त्यो फाइदा लिन पाएन। तर सम्भाव्यताहरू त्यसरी रहन्छन्, जसरी प्रेम गीत खिचिसकेपछि रारामा अथवा प्रेम गीतै खिचिसकेपछि अथवा अब जेरी खिचिसकिसकेपछि मुस्ताङमा अथवा टेलिफिल्महरू खिचिसकेपछि ती ठाउँहरूमा मानिसहरू गए, इलाममा गए, साथी खिचिसकेपछि इलाममा गए, श्रीअन्तुमा गए। साथी भन्ने फिल्मको श्रीअन्तुको डाँडामा खिचेका गीतहरूले गर्दा त्यो ठाउँ चाहिँ आज मेन इलाम पनि झुकेर सबै मान्छे श्रीअन्तु पुग्छन् र इलाम गए भन्छन् र मलाई मेरो घर सोध्छन्, घर कहाँ हो भनेर। भनेपछि इलामले आफ्नो आइडेन्टिटी गुमाएर श्रीअन्तु र कन्यामको एउटा चिया बगानको ढिस्कोलाई इलाम भन्ने ब्रान्डिङ भयो। त्यसरी ब्रान्ड बन्छ, कुपिन्डे पनि ब्रान्ड बन्छ, सुर्खेत पनि ब्रान्ड बन्छ, रारा त ब्रान्ड नै हो, त्यसलाई हामीले प्रचार गर्न सकेका छैनौँ। त्यसकारण चलचित्र सबैभन्दा इफेक्टिभ मिडियम हो, यसले संसारभरि पुर्याउँछ, लामो समय बाँच्दछ त्यो मिडियम, फेरि अन्य मिडियम जस्तो होइन, त्यसको इतिहासमा बाँच्छ। त्यसकारण चलचित्र सबैभन्दा इम्प्याक्टफुल मिडियमको रूपमा कम्युनिकेसन स्किलमा लिइन्छ। त्यसकारणले आज तपाईँहरूले जुन उत्साह देखाएर हाम्रो चक्रबहादुर चन्दजीले सुरु गर्नुभएको यो चिजलाई, हाम्रो रमेश सरले सुरु गर्नुभएको यो चिजलाई कुपिन्डे दहले, कुपिन्डे नगरपालिकाले पनि र अन्य नगरपालिका गाउँपालिकाका साथीहरू जनप्रतिनिधिहरूले पनि उत्साह देखाएर उपस्थिति जनाउँदै आइदिनु भएको छ। टोपबहादुर सरले गुराँसेमा गरिदिनु भएको थियो, त्यो ठुलो कुरा छ। प्रदेश सरकारका जहिले पनि उपस्थिति छ, सङ्घीय सरकारको यसपालि रमेश मल्ल सर पनि यहाँ हुनुहुन्छ। आफ्ना आवाजहरू घनीभूत रूपमा उठाइदिन हुनका लागि अनुरोध गर्दछु। हामीले सबैभन्दा चाँडो संसारमा गर्न सकिने डिजिटल युगको प्रयोगबाट सबैभन्दा चाँडो इम्प्याक्ट दिन सकिने सिनेमाभन्दा अर्को चिज हामीसँग छैन, संस्कृतिभन्दा अर्को चिज छैन है। अरू चिजमा साह्रै समय लाग्छ, धेरै समय लाग्छ। त्यो लामो समय पर्खिनुभन्दा छोटो समयमा हामीले हाम्रा ठाउँहरूलाई ब्रान्डिङ गरेर हाम्रो जीविकोपार्जनको बाटो बनाउनका लागि चलचित्र विकास बोर्डले गर्नुपर्ने कुरा पनि गरि नै रहनेछ। र यी महोत्सवहरूमा पनि पहिलोचोटि चक्र भाइले यो सुरु गर्दाखेरि चलचित्र विकास बोर्डले जति सहयोग गरेको थियो, त्यसपछि जस्ट 2.5 डबल चाहिँ सहयोग उहाँलाई जति पाउनुभएको थियो त्योभन्दा 250% बढी सहयोग मैले आउने बित्तिकै भन्ने बित्तिकै, जबकि उहाँसँग मेरो त्यस्तो क्लोजनेस पनि थिएन, प्रेम गीतमा उहाँले पैसा हाल्नुभएको भन्ने पनि थाहा थिएन मलाई, उहाँको त्यो कन्सेप्ट मन परेर मैले सहयोग गरेँ र यो सहयोग निरन्तर हुनेछ र चलचित्र विकास बोर्डले निरन्तर यो कर्णाली फिल्म फेस्टिभललाई चाहिँ सहयोग गरिरहोस् भन्ने गरी हामीले बोर्डबाटै पास गरेका छौँ। त्यहाँ कुनै पनि परिवर्तन हुँदाखेरि त्यसलाई नगर्ने भन्ने हुँदैन र यहाँहरूबाट पनि सहयोग होस्। उपस्थितको लागि धन्यवाद छ। पछि यो सबै वडाको मेयर साहब, सबै वडाको डान्सलाई एकैचोटि सबै गरेर सबैजना नाच्नुपर्छ, नाच्न मन लागेको छ। धन्यवाद, नमस्कार।
छिटोभन्दा छिटो मञ्चमा आएर आफ्नो प्रस्तुति प्रदर्शन गरिदिनका निम्ति, प्रस्तुति देखाइदिनका निम्ति म वडा नम्बर 4 र 5 को सेरिङ्गे नाचको टिमलाई अनुरोध गर्दछु।
धेरै धेरै धन्यवाद व्यक्त गर्दै अब समयलाई ख्याल राख्दै आफ्नो छोटो शुभकामना मन्तव्य राखिदिनका लागि पूर्व रजिस्ट्रार डाक्टर महेन्द्र कुमार मल्लज्यूलाई हार्दिक अनुरोध गर्दछु।
आजको यस तेस्रो कर्णाली अन्तर्राष्ट्रिय चलचित्र महोत्सव 2082 कुपिण्डे दह पर्यटन चलचित्र महोत्सव कार्यक्रमको अध्यक्षता गरिरहनुभएका बनघाट कुपिण्डे दह नगरपालिकाका नगर प्रमुखज्यू, 82 भने मैले 83 सच्याएँ मैले। यसै गरी आजको यो महत्त्वपूर्ण कार्यक्रमको प्रमुख आतिथ्य ग्रहण गरिरहनुभएका सल्यान जिल्लाका तर्फबाट सङ्घीय सांसद रमेश मल्लज्यू, कर्णाली प्रदेशलाई बनाउने भनेर कर्णाली प्रदेशको सरकारको नेतृत्वमा रहनुभएका कर्णाली प्रदेश सरकारका माननीय पर्यटन मन्त्री सुरेश अधिकारीज्यू, सामाजिक विकास मन्त्री घनश्याम भण्डारीज्यू, यस कार्यक्रममा सहभागी हुनुभएका अतिथिको रूपमा आसन ग्रहण गर्नुभएका विभिन्न नगरपालिकाका नगर प्रमुखज्यूहरू, गाउँपालिकाका अध्यक्षज्यूहरू, नगरपालिकाका उपप्रमुखज्यूहरू, गाउँपालिकाका उपाध्यक्षज्यूहरू, प्रशासनका प्रमुखज्यूहरू, अन्य जनप्रतिनिधिज्यूहरू, विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका प्रमुख एवं प्रतिनिधि साथीहरू, चलचित्र विकास बोर्डका अध्यक्ष, आफैमा स्वनामधन्य कलाकार भन्ने गरेको छु मैले, आदरणीय दिनेश ऋषिज्यू। त्यसै गरी संयोगवश हाम्रो मौखिक निमन्त्रणलाई स्वीकार गरेर यस कार्यक्रममा पाल्नुभएका संस्कृत विश्वविद्यालयका उपकुलपति प्राध्यापक डाक्टर धनेश्वर नेपालज्यू, मेरा अनन्य मित्र। त्यसै गरी महत्त्वपूर्ण उपस्थिति यस कार्यक्रममा चलचित्रका लेखक, निर्देशक र निर्माता द्वय व्यक्तित्व सन्तोष सेनज्यू, विकास सुवेदीज्यू, यस कार्यक्रमका कार्यकारी निर्देशक चक्रबहादुर चन्दज्यू, सम्पूर्ण पत्रकार साथीहरू, उपस्थित सम्पूर्ण आदरणीय महानुभावहरू, सबैलाई नमस्कार। जीवनमा कुनै कुनै क्षणहरू विशिष्ट हुने गर्छन्। आजको लागि यो दिन, यो समय मेरा लागि विशिष्ट बनेर रहनेछ, किनभने आउने बित्तिकै प्रकृतिको यति विघ्न सुन्दर तालसँग, दहसँग साक्षात्कार हुने, आँखाहरूमा कैद गर्ने अवसर प्राप्त भयो। त्यस सँगसँगै आउने बित्तिकै यहाँ जुन तीन चारवटा मौलिक संस्कृतिहरू, नृत्यहरू प्रस्तुत भयो, सोरठी, टप्पा, पञ्चै बाजा, यो मयूर नृत्य शैलीमा जसरी प्रस्तुत भयो, यो मौलिक नृत्य, यो मौलिक संस्कृति संसारकै लागि विशिष्ट संस्कृति हो। यसको अवलोकन गर्ने अवसर प्राप्त भयो। त्यसै कारण पनि मैले आफूलाई भाग्यमानी ठानेको छु। हामी यस्तो मौलिक संस्कृतिका नजिक छौँ। यस्तो मौलिक संस्कृतिका हामी के हौँ त? स्रष्टा पनि हौँ, द्रष्टा पनि हौँ, भोक्ता पनि हौँ, द्रष्टा पनि हौँ, स्रष्टा पनि हौँ। म 10 वर्षपछि कुपिण्डे आएँ र 10 वर्षपछि कुपिण्डे आउँदाखेरि यो 10 वर्षमा, 20 वर्षमा, 30 वर्षमा मुलुकमा, समाजमा धेरै राजनीतिक परिवर्तनहरू भए, नेतृत्व परिवर्तन भयो। हामीले सिद्धान्तका कुराहरू गऱ्यौँ, हामीले दर्शनका कुराहरू गऱ्यौँ, हामीले भाषणका धेरै कुराहरू गऱ्यौँ, भाषणको प्रतिस्पर्धा गऱ्यौँ, सिद्धान्तको प्रतिस्पर्धा गऱ्यौँ, मुलुकलाई परिवर्तन गऱ्यौँ। राजनीतिक तहमा हामीले एक प्रकारको परिवर्तनलाई आत्मसात पनि गऱ्यौँ। तर 10 वर्षपछि आउँदा पनि यत्रो राजनीतिक परिवर्तन भइसक्दा पनि, यत्रो नेतृत्व परिवर्तन भइसक्दा पनि कुपिण्डे ताल, कुपिण्डे दहमा तात्विक परिवर्तन भएको रहेनछ। त्यसैले भन्न मन लाग्यो, हामीले के परिवर्तन गर्यौँ त? परिवर्तन त हामीले धेरै गर्यौँ भनेर भाषण गर्छौँ। त्यसैले हामीले सैद्धान्तिक र दार्शनिक तहका परिवर्तनहरू, जनताका अधिकार र स्वतन्त्रताका तहमा परिवर्तनका कुराहरूलाई सम्भव तुल्यायौँ। तर सामाजिक परिवर्तनका कुराहरू, प्राकृतिक परिवर्तनका कुराहरू, हाम्रो समग्र जीवन पद्धतिका कुराहरू, हाम्रो समग्र हामीलाई एउटा समृद्धिमा लैजान सक्ने समग्र परिवर्तनका आधारहरू जुन छन्, यहाँ जुन जसको किनारमा हामी बसिरहेका छौँ, हामी स्वर्गमा बसेर हामीले स्वर्गको कल्पना गरिरहेका छौँ। त्यसैले हाम्रो गन्तव्य कहाँ हो त्यो प्रश्न हुनुपर्छ भन्ने कुरा म यहाँ निवेदन गर्न चाहन्छु। यत्रा जनप्रतिनिधिहरू छौँ, जनताको अघिल्तिर बाचा गरेर जनमत प्राप्त गरेर हामी बसिरहेका छौँ। हामीले समाज परिवर्तन गर्ने मूलाधारहरूलाई पहिचान गर्न सकेनौँ भने फेरि 10 वर्षपछि आउँदा पनि कुपिण्डे दह यस्ताको यस्तै हुनेछ।
त्यसैले हाम्रो उद्देश्य चलचित्रका माध्यमबाट पर्यटनको विकास गर्ने रहेको छ। चलचित्रका माध्यमबाट एउटा सानो नैनीतालको उदाहरण दिन चाहन्छु म। सम्भवतः हामी सबै पुगेका छौँ होला, नपुगे पनि अधिकांश पुगेका छौँ। त्यो नैनीताल यस्तै तालहरूको वरिपरि बसेको एउटा सानो सहर, हेर्नुहोस् त, संसारको पर्यटनको गन्तव्य भएको छ, डेस्टिनेसन भएको छ। यो एउटा सानो क्लिकले कुपिण्डे दह संसार प्रसिद्ध हुन सक्छ। त्यसतर्फ हामीले सोच्ने बेला आएको छ। यो कार्यक्रम सम्भवतः यसै उद्देश्यतिर केन्द्रित रहेको छ। यो उद्देश्य प्राप्त गर्नको लागि हामी हाम्रा तर्फबाट भरमग्दुर प्रयत्न गर्नेछौँ। जनप्रतिनिधिहरूले, सरकारले, तिनै तहको सरकारले र सरकारमा नेतृत्व गरेका नेतृत्वकर्ताहरूले यसलाई गम्भीरतापूर्वक मनन गर्नुहुनेछ भन्ने कुरा म निवेदन गर्न चाहन्छु। थुप्रै अप्ठ्याराहरू छन्। हामीले हाम्रो ढुकुटीलाई समृद्ध बनाउनको लागि कार्यक्रम आयोजना गरिरहेका छैनौँ, तर केन्द्र सरकारसँग, प्रदेश सरकारसँग र स्थानीय सरकारसँग हामीलाई यहाँको सरकार, यहाँ उपस्थित हुनुभएका जनप्रतिनिधिहरू असाध्यै सहज लागिरहेको छ, असाध्यै सहज लागिरहेको छ। तर थुप्रै जनप्रतिनिधिहरू, थुप्रै सरकारका नेतृत्व गर्ने महानुभावहरूसँग पटक पटक हामीले कुराकानी गऱ्यौँ, यसरी जाउँ, यसरी विकास गरौँ, हामी यसरी हाम्रो समाजलाई एउटा दिशा निर्दिष्ट गरौँ भन्दाखेरि थुप्रै अप्ठ्याराहरू, नीतिगत तहका अप्ठ्याराहरू, कार्यक्रमिक तहका अप्ठ्याराहरू र बजेटका अप्ठ्याराहरू र स्वभाव र व्यवहारका अप्ठ्याराहरू, थुप्रै अप्ठ्याराहरू छन्। यी अप्ठ्याराहरूलाई चिर्दै समग्रमा यो कुपिण्डलाई चलचित्रको कैद, के अरे चलचित्रभित्र कैद गरेर यो समाजको समग्र परिवर्तनमा हामी आफू एउटा चाहिँ आधार, एउटा चाहिँ बनाउँ, एउटा आधार स्तम्भ तयार गरौँ भन्ने अनुरोध र आग्रह गर्दै यो कार्यक्रम आयोजना गरिदिनु भएकोमा आयोजक स्वयं म पनि त्यसको सल्लाहकार भएको हुनाले स्वयं म पनि र विशेषतः कर्णाली प्रदेश सरकार, पर्यटन मन्त्रालय र यो कुपिण्डे बनगाड नगरपालिका प्रति हार्दिक कृतज्ञता आभार प्रकट गर्दै म बिदा हुन्छु। धन्यवाद, सबैलाई नमस्कार।
गुराँस गाउँपालिका दैलेखका उपाध्यक्ष शिवा खड्काज्यूलाई हार्दिक अनुरोध गर्दछु।
नगर प्रमुखज्यू, यस कार्यक्रममा उपस्थित हुनुभएका प्रमुख अतिथि, विशिष्ट अतिथि लगायत सम्पूर्ण अतिथिज्यूहरू, सम्पूर्ण जनप्रतिनिधिज्यूहरू, यस कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण अन्तर्राष्ट्रिय कर्णाली चलचित्र महोत्सवबाट उपस्थित हुनुभएका सम्पूर्ण आदरणीय व्यक्तित्वज्यूहरू, सम्पूर्ण जनप्रतिनिधिज्यूहरू र सम्पूर्ण यस कार्यक्रममा उपस्थिति हुनुभएका पत्रकार, सुरक्षाकर्मी लगायत सम्पूर्ण आदरणीय व्यक्तित्वहरू र कुप्ने दहवासी लगायत यस कार्यक्रममा उपस्थिति हुनुभएका सम्पूर्णमा गुराँस गाउँपालिका उपाध्यक्षको तर्फबाट, गुराँस गाउँपालिकाको तर्फबाट हार्दिक नमस्कार तथा अभिवादन। हामीले जुन यो कार्यक्रममा उपस्थिति भएर कुपिण्डे दह पर्यटन चलचित्र महोत्सवमा उपस्थिति हुने र आफ्नो सहभागिता जनाउने अवसर दिनुभएको प्रति सम्पूर्णमा हार्दिक धन्यवाद दिन चाहन्छु। यस कार्यक्रममा जुन कुपिण्डे दह धेरै पहिल्यैदेखि यो नामहरू सुन्न पाइरहेको थिएँ र यस कार्यक्रममा मैले पनि पहिलोपटक उपस्थिति हुने अवसर पाएँ। यो लगतै हाम्रा कर्णालीमा धेरै यस्ता धार्मिक पर्यटन विभिन्न यस्ता संरक्षणहरू, कला, आफ्नै मौलिकता, आफ्नै वेशभूषा, आफ्नै विभिन्न रहनसहन र विभिन्न कुराहरूलाई जगेर्ना गर्नुपर्नेलाई मध्यनजर गरी आज जुन यो कुपिण्डे दह पर्यटन महोत्सव यो नगरपालिका लगायत हामी सबैको आयोजकमा हुन गइरहेको छ र यहाँका विभिन्न कला संस्कृतिहरू पनि जुन झाँकीहरू देख्ने अवसर पाइयो, यसले गर्दाखेरि हाम्रा कर्णालीमा धेरै यस्ता सम्भावनाहरू छन् जो हामी सबैले मिलेर जगेर्ना गर्नुपर्छ र यसलाई उघार गर्नुपर्छ भन्ने लागिरहेको छ। र यो कुपिण्डे दह देखिरहँदाखेरि यहाँ धेरै धेरै वर्ष पहिला मैले सुन्ने गर्थेँ, कुपिण्डे दह जुन परिकल्पना गरिएको थियो, जुन यहाँ धेरै राजनीति पुतल पुतल पनि भयो र त्यो क्रममा हामीले कुपिण्डे दहलाई विभिन्न तौर तरिकाबाट गर्नुपर्ने आवश्यकता अनुसारका बनाउनु पर्ने संरचनाहरू यहाँ आफूले जुन मैले कल्पना गरेको थिएँ त्योभन्दा पनि अलि अस्तव्यस्त भएको पाइयो। हामी प्रदेश सरकारका, सङ्घीय सरकारका माननीय यहाँ उपस्थिति भएको अवसरमा हामी यहाँ जो जति उपस्थित छौँ, अहिले भर्खरै भएको सङ्घीय सरकारबाट जुन निर्वाचित हुनुहुन्छ माननीयज्यू लगायत यहाँका हाम्रा प्रदेश सरकारका मन्त्रीज्यूहरूको उपस्थिति छ। नगरपालिका, गाउँपालिका, आफ्नै सरकार, स्थानीय सरकार भए तापनि सानो बजेटले पनि आफ्नो कुपिण्डे दह पर्यटन चलचित्र महोत्सव जुन गर्न आयोजक भएर आफू उपस्थिति देखायो, यसै गरी तपाईँहरूको पनि उपस्थिति रहेर स्थानीय तहमा गर्नुपर्ने कामहरू या बनाउनु पर्ने भौतिक संरचनाहरू लगायत विभिन्न यस क्षेत्रलाई चिनाउनु पर्ने, यसै गरी हाम्रा धेरै यस्ता सम्भावना भएका क्षेत्रहरू छन्, त्यसमा पनि प्रदेश सरकारको बलियो उपस्थिति होस् भन्ने हामी स्थानीय तहका जुन जनप्रतिनिधिको अपेक्षा हुन्छ, 10 वर्ष भयो स्थानीय तह, अब 10 वर्ष हुँदैछ, 9 वर्षमा हामी प्रवेश, 10 वर्षमा प्रवेश गरिरहेका छौँ। यो अवसरमा हामीले आफू हामी सरकार चलाइरहँदाखेरि प्रदेश सरकार र सङ्घ सरकारबाट जति अपेक्षा गरेका हुन्छौँ त्यति सहयोग नपाइएको र विभिन्न कार्यक्रमहरू गर्दै गर्दाखेरि स्थानीय तहका समस्या उजागर गर्ने क्रममा यो कुपिण्डे दहलाई पनि आउँदा दिनहरूमा यहाँ उपस्थिति भइरहँदाखेरि आजको यो कार्यक्रमले केही भए पनि निष्कर्ष लगायत आफ्ना यहाँका गर्नुपर्ने उपस्थिति देखाएर हामी सबैको प्रतिबद्धताका साथ यहाँबाट हामी बाहिर जानेछौँ भन्दै र यो चलचित्र तेस्रो कर्णाली अन्तर्राष्ट्रिय चलचित्र महोत्सव जुन कुपिण्डे दह पर्यटन चलचित्र महोत्सवको सफलताको शुभकामना दिँदै मेरा दुई शब्द यही टुङ्गाउँछु। हस्त, धन्यवाद, नमस्कार।
आफ्नो छोटो शुभकामना मन्तव्य राखिदिनका निम्ति कुमाक गाउँपालिकाका अध्यक्ष मानबहादुर बुढाथोकीज्यूलाई हार्दिक अनुरोध गर्दछु।
यस कुविन्य दह पर्यटन महोत्सव कार्यक्रमका अध्यक्षज्यू तथा बनगाड कुविन्य नगरपालिका नगर प्रमुखज्यू, आजका आकर्षक प्रमुख यस कार्यक्रमका प्रमुख अतिथि प्रतिनिधि सभाका मान्यज्यू, वन तथा पर्यटन प्रदेश मन्त्रीज्यू, सामाजिक मान्य मन्त्रीज्यू, गाउँपालिका नगरपालिका नगर प्रमुखज्यूहरू, गाउँपालिकाका अध्यक्षज्यूहरू, उपाध्यक्षज्यूहरू र यहाँ विभिन्न गाउँघरबाट यस महोत्सवलाई आकर्षक बनाउन लागि आउनुभएका इष्टमित्र दाजुभाइ तथा दिदीबहिनीहरू, कर्मचारी साथीहरू, सुरक्षाकर्मीहरू, आज यस हामी त यो एरियामा हामी त यसलाई के मान्छौँ भने कुविन्य दहलाई धार्मिक स्थलमा मान्छौँ। हामी जब जब कुविन्य तालमा आउँछौँ, हामी एक मुठो यसको एक मुठो पानी लगेर टाउकोमा हालेपछि हामी शुद्ध मान्ने हाम्रो यतातिरको रीति र रिवाज छ। त्यसै कारणले यो कुविन्य दह हाम्रो राष्ट्रिय अन्तर्राष्ट्रियमा पनि यो सल्यान जिल्लालाई कुविन्य दहले जनाउँछ भने, जस्तै डोल्पामा दफोक्सुन्दु ताल छ, मुगुमा रारा ताल छ, हाम्रो सल्यानमा के छ भन्दाखेरि कुविन्य दह छ। कुविन्य दह र खैराबाङ भगवती, छत्रेश्वरी माई कुविन्य दहले मात्रै हाम्रो सल्यानलाई चिनाउँछ। त्यसै भएको हुनाले आज कुविन्य दह पर्यटन महोत्सव भएको र हामीलाई पनि निम्तो दिएकोमा यस आयोजक कमिटी अथवा पर्यटन विकास बोर्ड अथवा नगर आयोजक कमिटीलाई म कुमाक गाउँपालिकाको तर्फबाट धन्यवाद दिन चाहन्छु। र आज पनि हामीलाई निम्तो पनि दिनुभयो र तर कुविन्य दहको एक मुठो पानी टाउकोमा हालेर नुहाउला भन्ने पनि आशा थियो, त्यो म आज यहाँ पहिलोपटक आएको हुँ। त्यो भएको हुनाले यसलाई आज यहाँ धेरै साथीहरूले पनि भन्नुभयो, हाम्रो रजिस्ट्रार सरले पनि भन्नुभयो, यसलाई अलि धेरै कुरा उहाँले पनि भन्नुभयो, तर गर्ने हामीले नै हो यहाँ। तर यसलाई भएको छैन भन्ने कसैले पनि भन्न लाग्दैन, मलाई त त्यो लाग्छ। हामी सबैले गर्ने हो। यहाँ सङ्घीयको प्रतिनिधि छ, प्रदेशको प्रतिनिधि छन्, स्थानीय तहको प्रतिनिधि छन्, कर्मचारी साथीहरू हुनुहुन्छ। त्यसै कारणले कुनै पनि विकास, मैले त यो भन्ने गरेको छु हजुर, मैले यो अनुभव पनि गरेको छु, मैले जहाँ पनि भन्ने गर्छु, तीन तहको एकजुट नभएर विकास गर्न सकिँदैन भन्नेमा छु म। जस्तो राजनैतिक दल, कर्मचारी साथीहरू र यहाँको जनसमुदायहरू, यो तिनै चिज एकजुट भयो भनेपछि कुनै पनि विकास गर्न सकिन्छ भन्ने मलाई लाग्छ। तर यस तीन तह मध्येमा एउटा तह अलग्गै गयो भने तर विकास गर्न सकिँदैन। त्यसै भएको हुनाले हामीलाई यो कुविन्य, यो सल्यान जिल्लाको नाम यस कुविन्य तालले रहेको हुने यसलाई हामी यहाँ सबैले प्रतिनिधित्व गरेका छौँ। त्यसै कारणले यसका पूर्वाधारहरू, यसको डिपिआर, यसको डिजाइनहरू हाम्रो मान्यज्यू पनि आउनुभएको छ, हाम्रो प्रदेशका मान्य मन्त्रीज्यू पनि आउनुभएको छ, हामी स्थानीय तहका पनि यहाँ उपस्थित भएका छौँ, कर्मचारी साथीहरू पनि उपस्थित हुनुभएको छ। त्यसै कारणले यो कुविन्य ताललाई के कसरी यहाँ राष्ट्रिय अन्तर्राष्ट्रिय पर्यटकहरू भित्र्याउन सकिन्छ, यसको डिपिआर सम्बन्धित निकायले गर्नुपर्छ भन्ने मलाई लाग्छ। त्यसै कारणले म त आज एउटा कुरो, म अलिकता अहिले त मेरो उमेर बढी नै भयो, सायद म यो मेरो जुवानीमा म अलि फिल्म धेरै हेर्थेँ, चलचित्र। त्यस कारणले यो कुविन्य दह र पर्यटनको यो पोइन्टभन्दा तलतिर जो छ चलचित्र, यो चलचित्र भनेर त मैले त के सम्झेको थिएँ भने मैले त प्रचार पनि गरेँ मेरो कुमा गाउँपालिकामा। कुविन्य गाउँ बनघाट नगरपालिकाले हामीलाई निम्तो पठाएको छ, त्यहाँ कुविन्य देहको छायाङ्कन गरे त्यहाँ चलचित्र फिल्म हेरिँदैछ भनेर प्रचार गरे। तर त्यो त रहन्छ। यहाँ चलचित्र साथीहरू पनि हुनुहुन्छ, त्यसको डिजाइन पनि गर्नुभयो होला। तर यहाँ आज त्यो चलचित्र यसैलाई छायाङ्कन गरेर यस कुविन्य तालको विषयलाई लिएर जुन चलचित्र बनाइदिएको भएमा आज धेरै राम्रो हुन्थ्यो। किनभने म यो अलिकता यो फिल्म हेर्ने पारखी पनि थिएँ। सायद म यहाँहरूलाई भन्छु, मैले प्यार झुक्ता फिल्म नहेरेको भए सायद म कसैलाई माया गर्ने थिइनँ। मैले जिन्दगीमा प्यार झुक्ता नै भन्ने फिल्म मैले चाहिँ नेपालगञ्जबाट बहराइच गएर लखनऊ गएर प्यार झुक्ता नै फिल्म हेरेको हो मैले। त्यस कारणले म सबैलाई प्यारो मान्छु, फेरि माया मान्छु म। त्यस कारणले म पनि यो मानेमा आज आएको थिएँ कि यो चलचित्र भन्ने शब्दले मलाई धेरै आकर्षित गराएको थियो। किनभने चलचित्र भनेको त फिल्मै हो भन्ने मान्छौँ हामी। त्यसै भएको हुनाले आज पर्यटकहरू पनि धेरै आउनुहुन्छ, यहाँ सल्यानका वासीहरू पनि दाजुभाइहरू पनि धेरै आउनुहुन्छ। हामी पनि जानै पर्छ भनेर बिहानैदेखि हिजोदेखि नै कुविन्य दह जानुपर्छ र त्यहाँ एक मुठी पानी हालेर नुहाउनुपर्छ भन्ने मान्यता साथ म त आज त 6 बजे उठ्या हुँ बिहान। त्यसै भएको हुनाले यहाँ अलि अर्कै रहेछ, तर तैपनि हामीलाई असाध्य निम्तो दिनुभयो। यस्ता महोत्सवहरू गर्नुपर्छ। हाम्रा संस्कृति छन्, हाम्रा सभ्यता छन्, हाम्रा सम्पूर्ण आफ्नै रीति छन्, आफ्नै रीतिरिवाज छन्। हामी आफ्नै माटोमा हुर्किएका छौँ। यही माटोलाई नै बलियो र यही ठाउँलाई नै बलियो बनाउनुपर्छ भन्ने मलाई लाग्छ। आज हामी त भन्छौँ, हामी राष्ट्रिय अन्तर्राष्ट्रिय पर्यटनहरू कुविन्य दहमा ल्याउनलाई के गर्नुपर्छ भन्ने कुरामा हामी सम्पूर्ण यो जिल्लाका ठेक्का लिएका पनि हामी यहाँ छौँ। ठेक्का लिएका को पर्छ? प्रतिनिधि सभाका माननीय, प्रदेशका माननीय मन्त्री, स्थानीयका तहका कर्मचारी, हामीले यो देशको यो जिल्लाको ठेक्का लिने त ठेकेदार हामी नै भयौँ नि। त्यो भएको हुनाले यसलाई कसरी डिपिआर गरिन्छ? त्यो ठाउँमा चिटिक्क परेको होटलहरू, त्यो ठाउँमा होटलहरू वनले पनि मिलाउनु पर्यो, वन मन्त्रालयले मिलाउनु पर्यो, प्रतिनिधि सभाले मिलाउनु पर्यो, यसो यहाँ जाने बाटो हुनु पर्यो। अघि एकजना सरले भन्नुभयो, मलाई त्यो कुरो याद आयो, नैनीतालको कुरा गर्नुभयो। नैनीताल त तपाईँको कीर्तिमान हो। त्यो कीर्तिमान भनेको तलबाट देवाल लगाएर, मेसनरी वाल लगाएर बनाएको छ। तर यो हाम्रो प्रकृतिले बनेको हो, यो आफसे आफ भगवान्ले बनाएको, यसलाई प्रकृतिले बनाएको यो कुविन्य ताल हो। नैनीतालको कुरा गरेको म गएको छु त्यहाँ नेपालको पर्यटकको हिसाबले। त्यस कारणले त्यो कीर्तिमान बनाइएको छ। तलबाट हजुरको यहाँबाटको माथि गाउँसम्म त्यो मिश्री वाल लगाएको छ। त्यसको मिटर कति छ भनी भन्दाखेरि त्यसको मिटर 35 मिटर त तल चौडा जग छ भनेर भन्दै थियो त्यहाँ। हामी त्यहाँ गएका थियौँ। म पर्यटकको हिसाबले म नैनीतालमा गएको थिएँ। त्यसै कारणले कहीँ कुनै देशका नागरिकहरूले कीर्तिमान बनाएर विकास गरेका छन् भने हामीले त यो प्राकृतिकले बनाएकोमा पनि हामीले विकास गर्नुपर्छ भन्ने मलाई लाग्छ। त्यसै भन्नेकोले हामी सजग र सतर्क हुनुपर्छ यहाँ। तर गा छ नियम कानुन, हाम्रो प्रतिनिधि सभाका मान्यज्यू हुनुहुन्छ, प्रदेशमा नियम प्रदेशका मान्य मन्त्रीज्यू हुनुहुन्छ। यहाँ हाम्रो मुलुकमा जनताले हामी दाजुभाइ दिदीबहिनीले ठेक्नै नसक्ने कानुन छ क्या। सबैभन्दा कानुन सजिलो बनाउनु पर्यो। ल भनौँ त्यो ठाउँमा म एउटा होटल बनाउँछु, म आएर त्यहाँ होटल बनाउँछु भन्यो भने त्यहाँको रुख बिरुवाहरू त काट्नु पर्यो, ज्यानबारभन्दा बढी मुद्दा लगाउँछ वनले। त्यो कसरी मतलब चाहिँ सम्भव हुन्छ? त्यस कारणले कानुन परिवर्तन गरेर सजिलो बनाउनु पर्यो।
सबैभन्दा सुलभ र सजिलो बनाउनको लागि दाजुभाइ दिदीबहिनीहरू चाहे कुनै क्षेत्रले पनि त्यो विकास गर्छ भन्ने मलाई लाग्छ। त्यसै भएको हुनाले हामीलाई यो धार्मिक स्थल हो कुपिण्डे दह त साँच्चै भन्दाखेरि अहिले हामी त यो नाचगान सारा एकदम बजाउँछौँ, तर यहाँ पहिला धार्मिक हिसाबले मेला लाग्छ। यहाँ धेरै जसो एकदम चाहिँ हामी आफ्नो देवी देवताहरू मान्ने चलन पनि छ यहाँ। त्यसै भएको हुनाले आज हामी यो धार्मिक स्थलमा आएका छौँ। हाम्रा सम्पूर्ण यो जिल्लाका ठेक्का लिएका पनि हामी कर्मचारी साथीहरू, जनप्रतिनिधिहरू, जनसमुदायहरू, दाजुभाइ दिदीबहिनीहरू यहाँ हुन्छ। यसलाई कसरी अगाडि बढाउन सकिन्छ, नसक्ने कुरै छैन। यसलाई गरौँ भने अझ यो ताल धेरै ठुलो बन्न पनि सम्भव जस्तो देख्छ। त्यसै भएको हुनाले अलि यो जहाँ पनि यो के हुन्छ खै यो छोटिने भन्ने शब्द आउँछ, जहाँ गए पनि आज 3-4 दिन म लगातार कार्यक्रममा गयो छोटै छोटो भन्ने हुन्छ। त्यसै कारणले मलाई हाम्रो कुपिण्डे नगरपालिका अथवा पर्यटन बोर्डले यहाँ हामीलाई निम्ता गरेको दिएकोमा र म कुमाकवासीको तर्फबाट, कुमाकको हाम्रो गाउँपालिकाको टिमबाट यस कुपिण्डे आयोजक कमिटीलाई म धन्यवाद दिन चाहन्छु, आभार व्यक्त गर्न चाहन्छु। आज यसै यसै यो कुपिण्डे दहलाई हामी सबै मिलेर प्रगति गर्नुपर्छ भन्ने कुरा राख्दै मेरो दुई शब्द यहीँ।
शुभकामना मन्तव्य राखिदिनका निम्ति कपुरकोट गाउँपालिकाका अध्यक्ष दुर्गा पुन्ज्यूलाई हार्दिक अनुरोध गर्दछु।
कुपिण्डे दह पर्यटन चलचित्र महोत्सवको यो विशेष कार्यक्रममा अतिथि के अरे आसन ग्रहण गर्नुभएका सभाध्यक्ष बनगाड कुपिण्डेका नगर प्रमुखज्यू, कार्यक्रमका प्रमुख अतिथि, विशिष्ट अतिथि लगायत मञ्चमा आसीन विभिन्न अतिथिगणहरू र यो कुपिण्डे ताललाई संसारभरि चिनाउने उद्देश्यका साथ यो थलोमा उपस्थित हुनुभएका चलचित्र विकास बोर्डका अध्यक्ष लगायत सम्पूर्ण इन्टायर टिम र उपस्थित सम्पूर्ण महानुभावहरू, पक्कै पनि आज हामी महत्त्वपूर्ण भेटघाटमा छौँ। एउटा नयाँ चिन्तन, नयाँ सोचका साथ चाहिँ यो थलोमा जमघट भएका छौँ। मलाई लाग्छ आजको यो बसाई, आजको यो छलफल, आजको यो भलाकुसारीले पक्कै पनि यो कुपिण्डेको मुहार फेर्नका निमित्त एउटा कोसे ढुङ्गा साबित बन्छ, यो अपेक्षा गरेको छु मैले। म जन्मेर हुर्किँदै गर्दा मलाई यकिन छ थुप्रै व्यवस्थाहरू परिवर्तन भएका छन्, तर जति व्यवस्था परिवर्तन भए तापनि यो कुपिण्डे तालको अवस्था मैले देख्दासम्म जस्ताको तस्तै छ, अहिलेसम्म परिवर्तन भएको देखिएको छैन। यो प्रकृतिले साथ दिएको ठाउँ आफैमा सिँगारिएको छ, यसमा थोरै फुलबुट्टा भर्न बाँकी नै छ, तर त्यो बाटोमा हामी कतै चुकेका छौँ कि हामी जुन जुन तहमा बसेका छौँ, जुन जुन निकायमा छौँ, हामी सबैले मनन गर्नुपर्ने जरुरी छ। र भोलिका लागि यो कुपिण्डे तालबाट एउटा पर्यटन प्रवर्धन गरेर एउटा चिनारी दिने खालको र यसैको माध्यमद्वारा यो क्षेत्रको समृद्धिको ढोका खुल्ने अवसर सिर्जना गर्नका निमित्त हामी सबै लाग्न जरुरी छ र त्यो बाटोमा हामी सबैले चिन्तन मनन गऱ्यौँ भने मात्रै पक्कै पनि यहाँको केही समृद्धिको बाटोमा चाहिँ हामी अगाडि बढ्छौँ जस्तो मलाई लाग्छ। देश र विदेशका केही पुगेका ठाउँहरूको मैले अनुभव गर्दै गर्दा पर्यटनका माध्यमद्वारा थुप्रै परिवर्तनहरू भएका ठाउँहरू देखिएका छन्। एउटा सानो ताल हुँदै गर्दा, एउटा सानो कुनै चाहिँ रमणीय स्थान हुँदै गर्दा त्यो ठाउँमा पर्यटकहरूको भिडभाडका कारणले थुप्रै व्यवसायहरू सञ्चालन भएका र त्यो ठाउँमा थुप्रै मान्छेहरूले चाहिँ आम्दानीका स्रोतहरू पहिचान गरेका र त्यसैका माध्यमद्वारा आफ्ना जीविकोपार्जनहरू गरेका प्रशस्त उदाहरणहरू चाहिँ देख्न पाइएको छ। त्यो किन हामीले नगराउने त अबको सोच चाहिँ त्यो हो। त्यसकारण अब हामीले सोचौँ यो केवल बनगाड कुपिण्डे नगरपालिकाको मात्रै दायित्व भन्नेबाट हामी चाहिँ अलि माथि उठ्नुपर्छ कि जस्तो लाग्छ मलाई। हामी सल्यान जिल्लाका सबै स्थानीय तहले पनि यसको वृद्धि र विकासका निमित्त के गर्न सक्छ आफ्नो तहबाट चाहिँ योगदान पुर्याउँ। त्यति मात्रै नभएर प्रदेश सरकारले र सङ्घीय सरकारले पनि यो पाटोमा चाहिँ विशेष रूपले ध्यान दिउँ। र अझ मैले स्पेसल रिक्वेस्ट पनि गरेँ, यहाँ चलचित्र विकास बोर्डको चाहिँ अध्यक्षज्यू आउनु भएको छ, पक्कै पनि यो क्षेत्रबाट तपाईँ फर्किँदै गर्दा, यो क्षेत्रबाट काठमाडौँ जाँदै गर्दा, भोलि चलचित्र निर्माण गर्दै गर्दा आफ्ना मितेरी साथीहरू, दौतरी साथीहरू लगायतका जति पनि साथीहरू हुनुहुन्छ उहाँहरूलाई एक बाजी कुपिण्डेको क्लिपलाई चाहिँ स्मरण गराइदिएर त्यो ठाउँमा गएर थोरै छायाङ्कनको गर्ने वातावरण सिर्जना गराउन भन्ने मात्रै कोसिस गरिदिनु भएछ भने पनि यसले ठुलो महत्त्व राख्नेछ। हामी सबैले यसको विकासको निमित्त सोच्नै पर्छ। हामीसँग विद्यमान कतिपय ऐन कानुनले अप्ठ्यारो पारेको छ। मैले देखेको र भोगेको पीडा यही ठाउँमा छ। साथीहरू धुरु धुरु रहेको अवस्था छ। यो ठाउँमा केही चाहिँ विकास गराउन त भनेर एउटा रिसोर्ट खोल्छु भनेर चाहिँ लाखौँ रुपियाँ खर्च गरेको साथी रिसोर्ट सञ्चालन गर्न नपाएर तडपिएको यही ठाउँमा हुनुहुन्छ।
किनकि यहाँ वनका कानुनहरूले छेकबार लगाएको छ। यो ठाउँमा त्यो रिसोर्ट सञ्चालन गर्न पाउनु भएको छैन उहाँले। त्यति मात्र नभएर यो क्षेत्रलाई अझै केही चाहिँ राम्रो गराउन भन्नका निमित्त कतिपय चाहिँ त्यस्ता कानुनी बाधा अडचनहरू छन्, यसलाई फुकाउनका निमित्त हाम्रो प्रतिनिधि सभाको माननीयज्यू पनि यो ठाउँमा हुनुहुन्छ। उहाँले सदनमा अलि कडाइका साथ चाहिँ यो कुराहरू चाहिँ राख्न जरुरी छ। र अब तत्कालै विभिन्न ऐन कानुनहरू छन्, संशोधनका प्रक्रियामा छन्। सम्भवतः मलाई लाग्छ वन ऐन पनि त्यो संशोधनकै प्रक्रियामा छ। त्यसकारण अब बन्ने नयाँ कानुनमा यस्ता विषयहरू जसले जटिलताहरू सिर्जना गरेको छ, जसले पर्यटन प्रवर्धनका निमित्त बाधा अडचनहरूको सिर्जना गरेको छ, त्यो फुकाउनका निमित्त पनि मार्ग प्रशस्त गर्न जरुरी छ र त्यो बाटोमा यहाँहरूको महत्त्वपूर्ण लबिङ हुनेछ भन्ने मैले अपेक्षा राखेको छु। यति भन्दै अन्तमा मैले फेरि के भन्न चाहन्छु भन्दा म सल्यान जिल्लाको कपुरकोट गाउँपालिकाको अध्यक्ष, त्यति मात्रै नभएर म सल्यानवासी पनि हो, मैले त्यो ढङ्गले बुझेको छु। मैले गाउँपालिका राष्ट्रिय महासङ्घमा कर्णाली प्रदेशबाट प्रतिनिधित्व गर्छु, त्यसकारण पनि कर्णाली प्रदेशकै विषयमा पनि केही कुराहरू राख्नुपर्छ जस्तो लाग्छ। त्यसैले यो तालका सन्दर्भमा हामी सबैले अब सुझबुझका साथ चाहिँ अगाडि जानुपर्छ र यसलाई पर्यटकीय गन्तव्यको रूपमा चाहिँ स्थापित गर्नुपर्छ। यो मिनी राराको रूपमा जुन चाहिँ स्थापित छ यसलाई अझै विस्तृत गरौँ भन्ने खालको सन्देश यहाँहरूको बिचमा सम्प्रेषण गर्दै मैले आफ्नो भनाइ अन्त्य गरेँ। धन्यवाद।
अब आफ्नो प्रस्तुति राखिदिनका निम्ति बनगाड कुपिण्डे नगरपालिका वडा नम्बर 7 सङ्ग्रहीको लहरे नाचलाई हामी यो मञ्च प्रदान गर्छौँ।
हामीले यो मञ्चमा शुभकामना मन्तव्य राखिदिनका निम्ति कर्णाली प्रदेश सरकारका पर्यटन, वन तथा वातावरण मन्त्री माननीय सुरेश अधिकारीज्यूलाई हार्दिक अनुरोध गर्दछु।
श्रद्धेय सभापति एवं बनगाड कुपिण्डे नगरपालिकाका आदरणीय नगर प्रमुखज्यू, प्रतिनिधि सभाका सदस्यज्यू, कर्णाली प्रदेश सरकारका सामाजिक विकास मन्त्रीज्यू, यहाँ उपस्थित हुनुभएका गाउँपालिकाका अध्यक्षज्यूहरू, उपाध्यक्षज्यूहरू, नगरपालिकाका उपमेयरज्यू, यहाँ उपस्थित चलचित्र विकास बोर्डका आदरणीय अध्यक्षज्यू लगायत उहाँको टिममा आउनुहुने सम्पूर्ण आदरणीय व्यक्तित्वहरू, सुरक्षा निकायका प्रमुखज्यू यहाँका र उपस्थित पत्रकार मित्रहरू, उपस्थित सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरू, आज हामीले तेस्रो कर्णाली अन्तर्राष्ट्रिय चलचित्र महोत्सव सल्यान जिल्लाको रमणीय स्थल कुपिण्डे दहमा सञ्चालन गर्न गइरहेका छौँ। त्यसको लागि यो ठाउँ छनौट गरेर यो सबै जुराइदिनु हुने म आदरणीय व्यक्तित्वप्रति हार्दिक आभार दिन चाहन्छु कर्णाली प्रदेश सरकारको तर्फबाट। अब केही नभए पनि सल्यान जिल्लाको कुपिण्डे दहमा कुनै न कुनै चलचित्रहरू छायाङ्कन हुनेछन्, यसको प्रचार प्रसार हुनेछ भन्ने कुरामा हामी विश्वस्त छौँ र कर्णाली प्रदेश सरकारले पनि चलचित्र कर्णाली यो जुन छायाङ्कन हुन्छ यसको लागि कर्णाली प्रदेश सरकारले यसपटक आउँदो बजेटमा रकम विनियोजन गर्ने हाम्रो सहमति पनि जुटेको कुरा यहाँ आदरणीय चलचित्र महोत्सवका अध्यक्षज्यू लगायत सम्पूर्णलाई म अवगत गराउन चाहन्छु। यसले निश्चित रूपमा सल्यान जिल्ला कर्णालीका हाम्रा धेरै ठाउँ छन्, 10वटा जिल्लामा यस्ता रमणीय स्थलहरू छन्, त्यसमा पनि सल्यान जिल्लाको यो कुपिण्डे दहले आउँदा दिनहरूमा प्रचार प्रसार गरेर यसको विकास र यसको क्षमताको विकास हुनेछ भन्ने कुरामा हामी विश्वस्त छौँ। म कर्णाली प्रदेश सरकारका सामाजिक विकास मन्त्रीज्यू र कर्णाली यो चलचित्र बोर्डका आदरणीय अध्यक्षज्यू लगायत सम्पूर्ण यहाँ आउनुभएका जिल्लादेखि बाहिरबाट पाल्नुभएका सम्पूर्ण जनप्रतिनिधि साथीहरू सबैलाई यो मेरो आफ्नो जिल्ला पनि र मेरो निर्वाचन क्षेत्र पनि भएको हुँदा उहाँहरू सबैलाई हृदयदेखि नै स्वागत गर्न चाहन्छु र यसको यो प्रचार प्रसारमा लागि परिदिनको लागि विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु। केही भएन भन्ने कुरा पनि आयो हो, निश्चित रूपमा नभएको जस्तो छ, तर हामीसित हामीले गर्न खोज्दा खोज्दै पनि हाम्रा कानुनी जटिलताहरू मलाई यहाँहरूले मेरा आदरणीय मतदाताले मलाई मान्य बनाएर पठाइसक्दाखेरि यहाँको आइई भएको थिएन, यहाँको डिपिआर भएको थिएन। अब अहिले चाहिँ बनगाड कुपिण्डे नगरपालिकाले त्यो क्रमसँग त्यो काम सकिसकेपछि कर्णाली प्रदेश सरकारले भर्खरै 7 करोड बराबरको यो 3वटा खोल्सी नियन्त्रणमा राखेको छ र ठुलो रकम कर्णालीको यो गौरवको आयोजना भनेर लगभग 26 करोड रुपियाँ छुट्याएर त्यसको टेन्डर प्रक्रियामा पनि गएको छ। देख्दाखेरि केही भएको छैन भन्ने छ, तर हामीले गर्न सकेका छैनौँ। अबको 4-5 वर्षभित्र निश्चित रूपमा यो कर्णालीको यो कुपिण्डे दह, सल्यानको कुपिण्डे दहले मुहार फेर्छ। त्यसतर्फ आदरणीय मेयर साहब र यो पालिकाका सम्पूर्ण जनप्रतिनिधि साथीहरूले अब हुने काममा निगरानी राखिदिनको लागि, छिटो छरितो गर्नको लागि, राम्रो काम गर्नको लागि, खबरदारी गर्नको लागि म आदरणीय मेयर साहब लगायत सम्पूर्ण यो कुपिण्डेका जनप्रतिनिधि साथीहरूलाई विनम्रतापूर्वक म हार्दिक अनुरोध गर्न चाहन्छु। म धेरै कुरा बोलिनँ। निश्चित रूपमा यो तेस्रो कर्णाली अन्तर्राष्ट्रिय चलचित्र महोत्सवले यो कुपिण्डेको विकास यो यसलाई अगाडि राष्ट्रभरि अन्तर्राष्ट्रिय क्षेत्रमा चिनाउने नै छ र हाम्रो यहाँको कला संस्कृति यसको पनि विकास हुने कुरामा लागि पर्ने कुरा राख्दै सबै साथीहरूलाई धन्यवाद दिँदै आभार व्यक्त गर्दै फेरि पनि यस्ता महोत्सवहरू यो कर्णालीका 10वटै जिल्लामा हुने क्रममा सल्यानमा अरू पनि ठाउँ भएको कुरा म यहाँहरूलाई जानकारी गराउन चाहन्छु र कर्णाली प्रदेश सरकारले यो चलचित्र महोत्सवमा सहयोग गर्ने प्रतिबद्धताका साथ मेरा भनाइ यहीँ अन्त्य गर्ने अनुमति माग्छु। हस्त धन्यवाद, नमस्कार, जय कुपिण्डे, जय नेपाल।
आफ्नो शुभकामना मन्तव्य राखिदिनका निम्ति कर्णाली प्रदेश सरकारका सामाजिक विकास मन्त्री माननीय घनश्याम भण्डारीज्यूलाई हार्दिक अनुरोध गर्दछु।
आजको कार्यक्रमका अध्यक्ष, प्रमुख अतिथि, चलचित्र क्षेत्रमा काम गर्नुभएका चलचित्र विकास बोर्डका अध्यक्षदेखि लिएर भावी अध्यक्षको दौडमा रहनुभएका चलचित्रकर्मी साथीहरू, कलाकार साथीहरू, यहाँ आउनुभएका सबैलाई मेरो नमस्कार। यो भाषण लामो गर्नुहुन्न भन्ने कुरा यहाँहरू सबैले बुझिसकेका हुनाले मैले भाषण केही पनि सरकारले के गर्यो के गरेन भन्ने कुरा धेरै कुरा आइसकेको हुनाले सरकारले के गर्यो त्यो त मलाई थाहा भएन। तर म केही वर्ष पहिला यहाँ आइरहेको थिएँ। केही वर्ष पहिला यहाँ आउँदा कुपिण्डे आउन मलाई 7 घन्टा लागेको थियो। आज मध्यपश्चिम विश्वविद्यालयको प्यानल डिस्कसन सकिएपछि 1.5 घन्टामा म यहाँ आइपुगेको छु र न ट्र्याक्टरले गाडी तान्नु पर्यो न कतै तनाव लिनु पर्यो र अहिले पनि विकास केही काम भइरहेको देखिरहेको छु। त्यो भएर पढेलेखाका आँखाले यस्तो कुरा देखिदिनुपर्छ भन्न चाहन्छु। र म एउटा कविता सुनाउँछु, किनकि यो सांस्कृतिक कार्यक्रम भएको हुनाले मेरो कविताको शीर्षक नै बनगाड कुपिण्डे छ। यो बनगाड कुपिण्डे उभिएर बनगाड कुपिण्डे शीर्षक कविता सुनाउँदा जति आनन्द आउला, भाषण गर्दा त्यति आनन्द नआउला जस्तो लागेर मैले कविता सुनाउँछु। कविताको शीर्षक बनगाड कुपिण्डे। बनगाड कुपिण्डे भेरी किनारमा उभिएर सल्ली बजार हेरिरहेछ। बनगाड पारी देवस्थलमा आउने जानेहरूलाई र सोधिरहन्छ सबैलाई कुपिण्डे दह कस्तो लाग्यो भनेर। बालुवा सङ्ग्रही भेरीसँगै लतारेर ल्याएको बनगाडलाई एकहोरो हेरिरहन्छ वाक्य नफुटेको बालक जस्तै। नदी किनारमा जाल बल्छीसँगै तल माथि गरिरहेछ जलारी, जीवनको सार्थकता खोजिरहेछ रोजीरोटीका लागि। कुपिण्डे दह जानका लागि न पानीको मुहान न पानीको निकास, निश्चल पवित्र जल, नीलगिरी सधैँभरि देखिने, चारैतिर पहाड जङ्गल चराको चिरबिर, न पात पतिङ्गर न दूषित जल, निलो आकाश निलो कुपिण्डे दह जस्तै रङ्ग उस्तै मनोरम सृष्टिको उपहार। कर्णालीको रत्न युगको चेतना कुपिण्डे दह आउनेलाई जानेलाई स्नान गरी पूजा गर्नेलाई डुङ्गा चढी सैर गर्नेलाई सबैलाई मन्द मुस्कान दिएर काकाकुल युगमा समयको पानी भनेर मनोरञ्जनको जवानी भनेर कुपिण्डेको छातीमा बोटहरू डुङ्गाहरू खियाउँदै माझी दाई समग्र मानवताको कहानी सुनाउँदै सत्य ओकल्दैछ। न हिउँदको चिसो सिरेटो न वर्षाको उर्लदो भेल, कुनै परवाह छैन यसलाई र एक नाच बसिरहन्छ सल्यानमा। जलवायु परिवर्तनको नाममा डाँडाको टुप्पोमा पन्ड खन्नेलाई गतिलो झापड दिएको छ कुपिण्डेले र भन्दैछ रिचार्ज गर, सक्ने जति बाष्पीकरण गर, आऊ नुहाऊ घुम हेर र रमाऊ। छिन्चु जाजरकोट डोल्पा सडकको किनाराबाट फाटेर बालुवा सङ्ग्रही कुपिण्डे खलङ्गा सडकले गति लिएको छ। बालुवा सङ्ग्रही सडकले गति लिएको छ। राति माटोमा बसेर खोलापारी रामघाट र जामुनले हेरिरहेछ। देवस्थलमा उभिएको बनगाड कुपिण्डले नागरिकका लागि सार्वजनिक सेवा र वस्तुको गुणस्तरयुक्त प्रवाह के गर्दैछ? कुन युगमा बन्यो होला कुपिण्डे, कसले बनायो होला, किन राखियो नाम बनगाड, कसरी बन्यो खोला, कसले बनायो? यी अनुत्तरित प्रश्नको जगमा उभिएर पछिल्लो समय सङ्घीयताले जुराएको छ नाम र बनेको छ बनगाड कुपिण्डे। सिमता गोर्खाकोट र शारदाले घेरिएको पहाडी भूभाग नै हुन्। जडन चामलको स्वाद उबेला नारायणी समेतले पाएको थियो। बनगाडले सारङ्गी नाचमा ननाच्ने कोही थिएन। खलङ्गामा हुने कार्यक्रममा नाचिन्थे सारङ्गी नाच। आज म पनि यहीँ उपस्थित भएको छु र हेरिरहेछु बनगाड कुपिण्डे। धन्यवाद।
अब छोटो समयमा आफ्नो प्रस्तुति देखाइदिनका निम्ति हामी वडा नम्बर 9 को सोरठी नाचलाई यो मञ्च प्रदान गर्छौँ। कृपया छिटोभन्दा छिटो आएर आफ्नो प्रस्तुति देखाइदिनु होला।
पनि सँगसँगै हाम्रो मञ्चको अर्को साइडमा प्रस्तुत गरिदिनका निम्ति म हार्दिक अनुरोध गर्दछु। हामी समयको चापमा छौँ, यसर्थ छिटोभन्दा छिटो मञ्चमा आएर आफ्नो प्रस्तुति देखाइदिनुहोला। वडा नम्बर 10 को लहरे नाच पनि सँगसँगै प्रस्तुत गरिदिनका लागि हार्दिक अनुरोध गर्दछु। र यो पछि वडा नम्बर 7 को सिङ्गारू नाच कृपया तयारी अवस्थामा बसिदिनुहोला। वडा नम्बर 10 को लहरे नाच प्रस्तुत गरिदिन हुन म अनुरोध गरिराखेको छु। कृपया ढिलो नगरेर छिटोभन्दा छिटो मञ्चमा उपस्थित भएर आफ्नो प्रस्तुति देखाइदिनु होला वडा नम्बर 10 ले। र वडा नम्बर 7 को सिङ्गारू नाच तयारी अवस्थामा राखिदिनु होला। वडा नम्बर 10 मैले अघि उद्घोष गरिसकेको छु। यहाँहरूलाई छिटोभन्दा छिटो यो मञ्चमा आएर आफ्नो प्रस्तुति राखिदिन अनुरोध गर्दछु र सँगसँगै।
वडा नम्बर 4 को सिँगारो नाचलाई पनि तयारी अवस्थामा राखिदिनु होला। हामी समयलाई मध्यनजर गर्दै सम्पूर्ण हाम्रो स्थानीय झाँकीहरूलाई निरन्तर मञ्च प्रदान गरिराखेका छौँ।
ठुला बडा सबलाई नमस्कार, नेपाली ठुला बडा सबलाई नमस्कार। अहा, हाट जाउँला बास बसाउला अनि खाउला खिर, घरै देउता दाइना माया लक्ष्मी बसा शिर, घरै देउता दाइना माया लक्ष्मी बसा शिर। अहै, अय्या, अय्या, अय्या। ए जति हेऱ्यो उति राम्रो कुपिन्नेको ताल, जति हेऱ्यो उति राम्रो कुपिन्नेको ताल, त्यो भन्दा नि गहिरो आउँछ हाम्रो माया जाल, त्यो भन्दा नि गहिरो हाम्रो माया जाल।
वडा नम्बर 4 को सिँगारो नाच नजिकै आइदिन अनुरोध गर्दछु।
हे कति राम्रो कुपिन्ने ताल हुई डुङ्गा जलेको, हे तीर्थ व्रत गरौँला भनी सबको मन जलेको, तीर्थ व्रत गरौँ भनी सबको मन जलेको।
कार्यक्रमको अध्यक्षता गरिराख्नुभएका बनगाड कुपिन्डे नगरपालिकाका आदरणीय प्रमुख कर्णबहादुर बुढाथोकीज्यू र यो कार्यक्रममा विशेष अतिथिको रूपमा, विशिष्ट अतिथिको रूपमा उपस्थित हुनुभएका कर्णाली प्रदेशका आदरणीय मन्त्रीद्वय, सामाजिक विकास मन्त्री तथा वन तथा वातावरण मन्त्रीज्यू, यो कार्यक्रममा उपस्थित हुनुभएका बनगार कुपिन्डे नगरपालिकाका उपमेयर, यहाँ उपस्थित हुनुभएका गाउँपालिकाका अध्यक्षज्यूहरू, उपाध्यक्षज्यूहरू र सम्पूर्ण जनप्रतिनिधिज्यूहरू, चलचित्र विकास बोर्डको तर्फबाट यहाँसम्म दुःख पाएर सल्यान र सल्यानी तथा कर्णालीको संस्कृतिको माया गर्दै यहाँको विकास र समुन्नतिमा सहयात्रा गर्ने उद्देश्यले यहाँसम्म आइपुग्नुभएका आदरणीय दाजु दिनेश डिसी, यो तेस्रो कर्णाली अन्तर्राष्ट्रिय चलचित्र महोत्सव अन्तर्गतको कुपिन्डे दह पर्यटन चलचित्र महोत्सव आयोजकको रूपमा उपस्थित हुनुभएका रेड चेरी लगायतका यसको कार्यक्रम कोअर्डिनेटर चक्रबहादुर चन्दज्यू लगायत सम्पूर्ण इन्टायर टिम, नेपाल संस्कृत विश्वविद्यालयका उपकुलपति आदरणीय गुरु, मध्यपश्चिम विश्वविद्यालयका पूर्व रजिस्ट्रार मेरो आदरणीय काका पनि हुनुहुन्छ महेन्द्र मल्ल लगायत यो कार्यक्रम भव्य रूपमा सफल पार्न उपस्थित नेपाल पत्रकार महासङ्घ जिल्ला शाखा सल्यानका अध्यक्षज्यू लगायत सम्पूर्ण मिडियाकर्मी साथीहरू, बनगार कुपिन्डे नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत लगायत सम्पूर्ण राष्ट्रसेवक कर्मचारी साथीहरू, हाम्रो इलाका प्रहरी कार्यालय सल्ली बजारका प्रमुख लगायत सम्पूर्ण सुरक्षाकर्मी साथीहरू, यो कुपिन्डे ताल व्यवस्थापन समितिका सम्पूर्ण साथीहरू, यसको सहआयोजक र प्रायोजकको रूपमा रहनुभएका सम्पूर्ण आयोजक तथा व्यवस्थापक साथीहरू, यो कार्यक्रमलाई भव्य रूपमा सफल पार्न पैसेरी, सेरिङ्गे, सिँगारू, सोरठी लिएर यो कार्यक्रम स्थलमा उपस्थित हुनुभएका सम्पूर्ण बनगार कुपिन्डे नगरपालिकाका आदरणीय बुवा आमा, दाजुभाइ तथा दिदीबहिनीहरू, स्वयंसेवक साथीहरू, सबैमा यो कार्यक्रममा तपाईहरूलाई हार्दिक अभिवादन, स्वागत तथा नमस्कार व्यक्त गर्दछु। सबभन्दा पहिले त मेरो तर्फबाट फेरि पनि कर्णाली प्रदेश सरकारका मन्त्रीद्वय, चलचित्र विकास बोर्ड र सम्बन्धित सम्पूर्ण साथीहरू र हाम्रा मित्रहरू, आदरणीय व्यक्तित्वहरू जो यो कार्यक्रममा उपस्थित हुनुभएको छ, उहाँहरूलाई फेरि पनि हृदयदेखि नै म हार्दिक स्वागत गर्दछु। हामीले एउटा सपना देखेका छौँ। पर्यटन प्रवर्धनको क्षेत्रमा हामीले सल्यानमा केही गरौँ भन्ने सोच राखेका छौँ, हामीले आशा गरेका छौँ, हामीले केही विश्वास हामीभित्र जागृत भएको छ, त्यसलाई हामीले साकार रूप दिनु छ। त्यसको निम्ति हामीलाई संयुक्त हातेमालोको खाँचो छ। हामीले केही योजना नयाँ बनाउनु छ र विज्ञतालाई हामीले हाम्रो योजनासँग जोड्नु छ। त्यसको निम्ति पनि मलाई लाग्छ आज जुन खालको जमघट यो कुपिन्डेको सुन्दर पर्यटकीय क्षेत्रमा भएको छ, यसले पक्कै पनि हामीलाई एउटा मार्गनिर्देशन गरेको छ र गरिरहनेछ। यो पृथ्वी लोकको एउटा सुन्दर टुक्रा जो कुपिन्डे दहको रूपमा हाम्रो छेउमा छ, हामीले यसको सुन्दरतालाई अझै नजिकबाट बुझ्ने कोसिस गरिरहेका छौँ। सायद मलाई लाग्छ आजका दिनसम्म हामीले जसरी कुपिन्डेलाई बुझेका छौँ, सिङ्गो मुलुकले, सिङ्गो देशले कुपिन्डेलाई चिनेको छ, त्यही कारणले होला 100वटा पर्यटकीय गन्तव्यमध्ये सङ्घ सरकारले एउटा गन्तव्यको रूपमा कुपिन्डे दहलाई राखेको छ। कर्णाली प्रदेश सरकारले कर्णाली गौरवको आयोजनाको रूपमा कुपिन्डे दहलाई अगाडि सारेको छ। हाम्रो बनगार कुपिन्डे नगरपालिकाले कुपिन्य दहको विकासको निम्ति आफ्नो तर्फबाट गर्न पर्ने सबै कामको निम्ति कुनै पनि कसर बाँकी नराख्ने प्रतिबद्धता जाहेर गरेको छ। तिनै तहको सरकारको यो जुन खालको सहकार्य हामीले देखिरहेका छौँ आजका दिनमा र स्थानीय नागरिकहरूको जुन सचेतता देखिन्छ यसको विकासको निम्ति, मलाई पक्कै पनि विश्वास छ यसले एउटा साकार रूप लिनेछ। किनभने हामीले हातेमालो सुरु गरेका छौँ, हामीले सहकार्य सुरु गरेका छौँ र हामीलाई यसलाई एउटा पर्यटकीय गन्तव्य बनाइ छोड्ने एउटा सङ्कल्प हामीले गरेका छौँ। त्यो कारणले पनि हामी सफल हुनेछौँ, मलाई विश्वास छ। आज जसरी दुनियाँका पर्यटन प्रवर्धनको क्षेत्रमा दुनियाँका चलचित्र उद्योगलाई प्रोत्साहन गर्न र अगाडि बढाउनका निम्ति जुन भूमिकामा हाम्रो दिनेश दाई हुनुहुन्छ, उहाँले जुन भूमिका आज चलचित्र विकास बोर्डमा सही मान्छे सही ठाउँमा आज हुनुहुन्छ र उहाँले जे भूमिका पुरा गरेर राख्नुभएको छ, आज कुपिन्डेको किनारमा उहाँ आइपुग्नु भएको छ। मलाई एउटा विश्वास के छ भने पक्कै पनि थुप्रै दर्जनौँ चलचित्रहरू कुपिन्डेको छेउमा छायाङ्कन हुनेछन्। त्यो चलचित्रभित्र हाम्रा मारुनी हुनेछन्, हाम्रा फुर्सिङ्गेहरू हुनेछन्, हाम्रा सोरठीहरू हुनेछन्, हाम्रा सिँगारू हुनेछन्, हाम्रा पक्कै पनि पैसेरीहरू हुनेछन्। हामीलाई विश्वास छ हामीले धेरै कुरा त्यो चलचित्रभित्र अटाउने कोसिस गर्नेछौँ। त्यसको निम्ति आज यो जुन उत्सवको सुरुवात हामीले गरेका छौँ त्यसले एउटा स्पेस दिनेछ, एउटा स्थान दिनेछ, पक्कै पनि मलाई त्यो विश्वास छ। त्यसैले हामी जुन हातेमालो गरेर अगाडि बढ्न खोजेका छौँ, यो पर्यटन पूर्वाधार निर्माण गर्नका निम्ति थुप्रै चुनौतीहरू आगामी अघिल्ला दिनहरूमा हामीले भोगेका छौँ। स्थानीय तहको आदरणीय व्यक्तित्वहरूले भन्नुभएको छ, स्थानीय सरकारले भन्नुभएको छ, प्रदेश सरकारले भन्नुभएको छ। कतिपय कानुनी झमेलाहरू हामीहरूसँग छन्। वनबाट जग्गाको स्वामित्व प्राप्त गर्न पर्ने छ, त्यसको निम्ति सङ्घ सरकारले त्यो पनि मन्त्री परिषदले निर्णय गर्न पर्ने स्थिति छ। त्यो सबै कुरा तपाईँहरूले जुन खालको परियोजना निर्माण गर्नुभएको छ त्यो परियोजना अन्तर्गत लिन पर्ने जग्गाको स्वामित्वको बारेमा सङ्घ सरकारको सहयोग पक्कै चाहिनेछ। त्यसको निम्ति सङ्घीय जनप्रतिनिधि सभाको सदस्यको नाताले मेरो तर्फबाट त्यसको अगुवाई गर्ने र त्यसमा साथ दिने कुरा वचनबद्धता व्यक्त गर्न चाहन्छु। पक्कै पनि कर्णाली प्रदेश सरकार साथमा हुनेछ र बनगार कुपिन्डे नगरपालिका हाम्रो साथमा हुनेछ। यो कुरा मैले तपाईँहरूको बिचमा राख्दछु। हामीले एउटा सपना देखेका छौँ। हामीले जुन आज कुपिन्डे हाम्रो अगाडि एउटा सुन्दर तलाउको रूपमा रहेको छ, यो तलाउ मात्र होइन, हाम्रो सपना हो र यो सपनालाई हामीले कुमाकसँग जोड्नेछौँ, हामी मालिकासँग जोड्नेछौँ, खैराबाङसँग जोड्नेछौँ, छायानाथसँग जोड्नेछौँ, हामीले गङ्गामालासँग जोड्नेछौँ र हामीले त्यस्तो माला उन्नेछौँ कि सल्यानका सबै पर्यटकीय केन्द्रहरूसँग हामीले कुपिन्डेलाई जोड्नेछौँ र त्यो मालामा हाम्रो पर्यटन प्रवर्धन हुनेछ। हाम्रो चलचित्र उत्सवको माला पनि हामीले त्यो सँगै गाँस्दै लैजानेछौँ र हाम्रा चलचित्रकर्मीहरूलाई फेरि फेरि पनि हामीले यो कुपिन्डेमा स्वागत गरिरहनेछौँ। त्यो न्यानो आतिथ्यताका निम्ति हामी तयारी भएर बस्नेछौँ। त्यसको निम्ति पक्कै पनि म फेरि पनि यो भूमिमा उभिएर अपिल गर्न चाहन्छु, आह्वान गर्न चाहन्छु, यो देशभरिका सबै चलचित्रकर्मी, सञ्चारकर्मी, नाट्यकर्मी, गीतकर्मी, सङ्गीतकर्मी जो जो हुनुहुन्छ र त्यसमा पनि आज पर्यटन प्रवर्धनको क्षेत्रमा लाग्नुभएका सबैलाई फेरि पनि कुपिन्डेमा स्वागत गर्दै तपाईँहरूलाई निमन्त्रणा गर्दै मेरो भनाइ टुङ्ग्याउँछु। हस्त धन्यवाद, नमस्कार।
छोटो समयमा मैले अगाडि आइसकेको देखेको छु। वडा नम्बर 4 को सिँगारो नाचलाई प्रस्तुत गरिदिनका निम्ति म हार्दिक अनुरोध गर्दछु। यसपछि हामी दोस्रो सेसनको कार्यक्रम प्यानल डिस्कसनमा जानेछौँ।
होइन पनि रुन्छ बाहिरी माना। हे गाई गाई गपेको बाट बैसी कलर, गाई गाई गपेको बाट बैसी कलर, अब हुन लाग्यो विकास कलर, कोबे नेताल हुन लाग्यो विकास कलर।
आफ्नो प्रस्तुतिलाई छुट्याइदिनका लागि म अनुरोध गर्न चाहन्छु।
हे नेताबारी सबैजना विकास कलर, नेताबारी सबैजना विकास कलर, अब हुन लाग्यो हाम्रो विकास कलर। हो।
धन्यवाद, धेरै धेरै धन्यवाद।